अगाडि मोगोक विपश्यना ध्यान शिविरको अन्तिम दिन, अन्तिम समय, अन्तिम धर्मदेशना भइरहेको छ। र अन्तिम दिनको अन्तिम समयको धर्मदेशना गर्नुभन्दा अगाडि मोगोक विपश्यना ध्यान शिविरको अन्तिम दिन, अन्तिम समय, अन्तिम धर्मदेशना भइरहेको छ। र योगीहरू बिदा त भोलि बिहान मात्रै यहाँबाट बिदा हुनुपर्छ। र योगीहरूलाई आज चाहिँ अन्तिम दिन हुँदाखेरि आज पीरको दिन हो कि खुसीको दिन हो? 10 दिनसम्म बाहिर निस्कन पाइएन, यो बिहारमा मात्रै बस्न पर्यो भनेर कस्तो खाले पिर भयो? के त 10 दिनसम्म होरी खेल्न पाइएन, बिहारमै मात्र बस्न पर्यो भनेर पिर लागेको हो कि कस्तो खाले पिर हो? कस्तो खाले पिर हो? भोलि के गर्नुपर्छ भनेर? त्यसो भए यहाँ कसैले पनि नखेदाउने भनी बस्नुहुन्छ। त्यसो भए भोलि बिहान परीक्षा लिउँला। र अहिले चाहिँ यतिखेर अन्तिम देशना र हिजोको देशना कहाँ पुगेको थियो भन्ने कुरा सम्झना आएको छ। र भन्नुहोस् त कहाँ पुगेको थियो? अच्छा आउँछु। र विशेष गरी आज चाहिँ सम्मा दृष्टिबाट जाउँ। के गर्ने? मिथ्या दृष्टिलाई केले हटाउने? मिथ्या दृष्टिलाई सम्मा दृष्टिले हटाउने। सम्मा दृष्टिबाट जाउँ भन्दा सम्मा दृष्टि पनि 5 प्रकारका छन्। सम्मा दृष्टि कति प्रकारका छन्? सम्मा दृष्टि भन्ने सम्मा भनेको सही, दृष्टि भनेको देख्नु या सही बुझ्नु, सही जान्नु। दृष्टि भन्नाले देख्नु, बुझ्नु वा जान्नु। सही प्रकारको जान्नु, जान्नु नै अरू हो कि ज्ञान हो? हो, यो सम्मा भनेको राम्रो गरी सही प्रकारले राम्रो गरी बुझ्नेलाई सम्मा दृष्टि भनिन्छ। राम्रो गरी बुझ्नेलाई के भनिन्छ? हो, यो राम्रो बुझ्ने पनि कति प्रकारका छन् भन्दा 5 प्रकारका। सम्मा दृष्टि 5 प्रकारका। एउटा कम्मसकत सम्मा दृष्टि। के सम्मा दृष्टि? कम्मसकत सम्मा दृष्टि। र यसलाई संस्कृतबाट भन्यो भने कर्म सकृत सम्यक दृष्टि भनिन्छ। कर्म सकृत सम्यक दृष्टि। अहिले अब कर्म सकत भनेको कर्मलाई जान्नु, कर्मको फललाई जान्नु। कर्म र कर्मको फललाई पूर्ण रूपले जानेको छ भने त्यो कर्म सकत सम्मा दृष्टि। कर्म सकत सम्मा दृष्टि भनेको कर्म, कर्मको फललाई राम्रो गरी जानेकालाई कर्म सकत सम्मा दृष्टि। के दृष्टि? दुईमा ध्यान सम्मा दृष्टि। दुईमा के हो? ध्यान सम्मा दृष्टि। ध्यान भनेको त बुझ्नुभयो नि, ध्यान भनेको ध्यान, ध्यान नि संस्कृतमा ध्यान भनिन्छ। के भनिन्छ? ध्यान भनेको त बुझ्नुभयो नि, केलाई ध्यान भनिन्छ? पुरा ध्यान लगाएर हेर्नुभएको छ है भन्छन् होइन, एकोहोरो भएर हेरेकालाई ध्यान नि, एउटैमा मन एकाग्र भएकालाई के भनिन्छ? हो, यो ध्यानलाई पालीमा ध्यान, ध्यान सम्मादिष्टि अरे। तिनमा विपश्यना सम्मादिष्टि। तिनमा विपश्यना सम्मादिष्टि। चारमा मग्ग सम्मादिष्टि। चारमा, पाँचमा फल सम्मादिष्टि। पाँचमा फल सम्मादिष्टि। त्यहाँबाट निर्वाण। निर्वाण जानलाई कति प्रकारका सम्मादिष्टि चाहियो? योगीहरूलाई 5 प्रकारका सम्मादिष्टिले आज कहाँ पुर्याउन पर्यो? 5 प्रकारका सम्मादिष्टिले पुर्याउन पर्यो भने योगीहरू जानुहुन्छ, घरमा सोध्न पर्दैन। कति प्रकारका सम्मादिष्टिले जाने? 5 प्रकारका सम्मादिष्टिले निर्वाण जाने। अहिले यिनमा कम्मसकत सम्मादिष्टि भने त सजिलो छ, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। सबै सत्ता कर्म सका कर्म सत्य विभज्यति अरे हि न पणित भावायम न चिन्ताय कदाचन। सबै सत्ता कर्म सका, सबै सम्पूर्ण सत्ता सत्ता प्राणीहरू कर्म सका कर्मकै भरमा छन् अरे। सम्पूर्ण प्राणीहरू कर्मकै भरमा, सबै प्राणीहरू कर्मको भरमा छन्, कर्मकै फल भोग्न परिरहेको हुन्छ। अहिले यो शरीर पनि कर्मको फल हो, अहिले भोग्दै गरेको पनि कर्मको फल हो। कर्म सत्य विभज्यति अरे कर्मको फल मुताबिक यता शरीरहरू उत्पन्न हुन्छ, त्यसको फलहरू उत्पन्न हुन्छ। हिँड पणित भावाय, राम्रो हुनु या नराम्रो हुनु, या धनी हुनु या गरिब हुनु, या दुखी हुनु या सुखी हुनु, या रोगी हुनु या नरोगी हुनु, या पुड्को हुनु या अग्लो हुनु, या ज्ञानी हुनु या मूर्ख हुनु, अरू यिनी सबै के को आधारमा छन् भन्दा कर्मको। के को आधारमा छन्? कर्म भनेको काम। राम्रो काम गर्नेलाई राम्रो फल छ, नराम्रो काम गर्नेलाई नराम्रो फल छ। काम पनि तपाईँ हामीले कायाले गरिन्छ, वचनले गरिन्छ, मनले गरिन्छ। काय वचन मन, यिनमा प्रमुख मन हो। मन अग्लो भयो भने वचन पनि हुन्छ, काय पनि हुन्छ। र हो यो कर्म भनेको काम हो, यो काममा तपाईँको फल हुन्छ, काममा तपाईँको फल हुन्छ। जस्तो कर्म गर्यो त्यस्तै फल हुन्छ। र कर्म र कर्मको फलमा पूर्ण रूपमा विश्वास छ भने कर्म सकता सम्मादिष्टि। के सम्मादिष्टि? कर्म सकता सम्मादिष्टि। अरे कर्म सकता सम्मादिष्टि भनेको कर्म र कर्मको फलमा पूर्ण विश्वास भएको। लोकमा कति ज्ञानी कति मूर्ख, कोही ज्ञानी छन् कोही मूर्ख छन्, केले हो भन्दा कर्मले। राम्रो कर्म गरेका पहिलेदेखि धर्म सोधी खोजी गर्ने, अभिमान नराखिकन खोजी गर्ने व्यक्तिहरू ज्ञानी हुन्छन्। अभिमान राख्ने, मैले जानेछु भनेर यत्तिकै नजानिकन अभिमान राखेर बस्ने, सोधी खोजी नगर्ने व्यक्ति मूर्ख हुन्छन्। के हुन्छन्? धेरै छन् नजानिकन जाने झैँ गर्ने व्यक्ति कति छन्? धेरै नै छन् कि छैनन्? नजानिकन जाने झैँ गर्ने धेरै छन्। कोही जानेको अलिकति भएर धेरै जाने जस्तो गर्ने पनि त्यस्ता धेरै छन्। र हो त्यो व्यक्ति चाहिँ अरे त्यो अभिमानले गर्दाखेरि जन्मै पछि मूर्ख भएर जन्मिन्छन्, अज्ञानी भएर जन्मिन्छन्। अब मैले केही जान्दिनँ, मैले जान्न पर्ने बहुत छ भनेर, कहिले पनि मैले जान्न पर्ने बहुतै छ भनेर सोधी खोजी गरिराख्ने व्यक्तिहरू त्यो व्यक्ति ज्ञानी हुन्छन्। के हुन्छन्? ज्ञानी हुन्छन्। हो यो पनि कर्म हो, खोजी गरेको कर्म या खोजी नगरेको कर्म हो। र दान पुण्य धेरै गर्ने व्यक्ति धनी माने हुन्छन्, दान पुण्य नभएका व्यक्ति गरिब हुन्छन्। र अरू प्राणीहरूलाई दुःख कष्ट दिने व्यक्ति रोगी हुन्छन्, प्राणीहरूमा दया भाव राख्ने निरोगी हुन्छन्। अहिले यो सबै अरू हो कि कर्म हो? कर्म हो। कोही पुड्का, कोही अलगा, कोही दुखी, कोही सुखी, कोही गरिब, कोही धनी, कोही ज्ञानी, कोही मूर्ख, यी अनेक प्रकारका सबै अरूले हो कि कर्मले हो? भगवानले बनाइदिनु भएको हो त। कर्म भन्ने बिउ हो, जस्तो बिउ छ उस्तै फल फल्छ। राम्रो गुलियो आँपको बिउ रोप्यो भने फल पनि अमिलो फल्छ कि गुलियो फल्छ? जस्तो बिउ छ उस्तै। खुर्सानीको बिउ रोपिएको छ भने के फल्छ? जिरे खुर्सानीको बिउ रोपे जस्तो बिउ छ त्यस्तै प्रकारको फल हुन्छ। अरे जस्तो कर्म छ त्यस्तै प्रकारको फल हुन्छ। कर्म मतादीको फल हो, कुनै ईश्वरले बनाएको होइन। कुनै ईश्वरले बनाएको हो त? अहिले हो कि कर्मले हो? अहिले यो शरीर कुनै ईश्वरले बनाएका कि कर्मले हो? अझ जति हुन पर्ने हुनेवाला शरीर पनि ईश्वरले बनाउने कि कर्मले हो? अहिले जति छ यहाँ सबै लौकिकमा धन सम्पत्ति सबैलाई चाहिएको छ कि छैन? सबैले खोजी पनि गर्नुभएको छ कि छैन? खोजी गरे जति सबैलाई मिल्ने एक नाक छ त? कसैलाई धेरै मिल्छ, कसैलाई थोरै मिल्छ। कोसिस त सबैले गरेछन्, तापनि मिल्नमा कसैलाई धेरै कसैलाई थोरै। यो पनि ईश्वरले न्यान्ना लाइते गरेर दिएका हुन् कि कर्मले हो? न्यान्ना लाइते भनेको जान्नु भएन के हो? पक्षपात। के हो? पक्षपात गरेर दिनुहुन्छ त? पक्षपात गरेर तँलाई चाहिँ धेरै, तँलाई चाहिँ थोरै भन्ने छैन छ त? यदि पक्षपात गर्ने ईश्वर भएदेखि समदृष्टि भए त तिनी समदृष्टि भएनन्। सम भनेको बुझ्नुभयो? सम भनेको के हो? सम्मा भनेको सही, सम भनेको बराबर देख्ने, समदृष्टि भनेको बराबर देख्ने, सबैलाई बराबर दया राख्ने। भगवानको त सबैमा दया बराबर छ कि छैन? कसैलाई पक्षपात छ त? अब दिने ईश्वरले पनि कसैलाई अब ईश्वरले पक्षपात गरेर पनि दिन्छन् त, दिन पनि सक्छन् त। दिएको कसले हो? कसले हो? कर्मले। ऊ बोबोजिङतिर गएर बत्ती बालेर मिलेको कि कर्मले हो? अतीतको कर्म अहिले पछिको कोसिस यिनी जुट्यो भने मिल्छ कि मिल्दैन? कुनै कसैलाई लाभ हुने बच्चाइदिने छ त? त्यसो जति छ मिल्ने नमिल्ने के को हातमा छ? कर्मको हातमा। हे ईश्वर, हे भगवान, मलाई चाहिँ दिनुहोस् न भनेर जति नै मागे पनि आफूले पूर्व जन्मको कर्म, पुण्य कर्म, दानको कर्म छैन भने मिल्छ त? मिल्दैन। अहिले माग्ने व्यक्ति चाहिँ कर्ममा विश्वास भएर हो कि कर्ममा विश्वास नभएर हो? कर्ममा विश्वास भएकाले माग्नेतिर जान्छ कि कोसिस गर्छ? योगीहरू माग्नेतिर जानुहुन्छ कि कोसिस गर्नेतिर हुनुहुन्छ? योगीहरूलाई विश्वास छ। त्यसो दिएको अरूले हो कि कर्मले हो? कर्मले। दिएको बृहस्पति ग्रह लागेर हो कि कर्मले हो? नदिएको चाहिँ शनि ग्रह लाग्नाले नदिएको हो कि कर्मले हो? योगीहरूलाई विश्वास छ। त्यसो मेरा के ग्रह छन् भन्नुहुन्न? ग्रह भन्ने के हो? ग्रह भन्ने अहिले चन्द्र ग्रह भन्छन्, सूर्य ग्रह भन्छन्, शनि ग्रह भन्छन्। अहिले चन्द्र ग्रहमा चाहिँ मान्छे लागिसके। के गरिसके? ए तपाईँलाई चन्द्रमा लागेका छन् यतिखेरबाट भन्छन् कि भन्दैनन्? अहिले चन्द्रमा माथि पनि मान्छे के गरिसके? ग्रहलाई जित्ने मान्छे हुनु भयो कि भएनन्? अझै पनि तपाईँहरूले ग्रह लागेका छन् भन्न छोड्नुहुन्छ? अहिले ग्रहमाथि के लागिसके? मान्छे लागिसके। र कसैले भन्छन् ए यो ग्रहले गर्दा यस्तो भयो, शनिले गर्दा यस्तो भयो, शनिले दुःख दियो। केले दुःख दियो? शनिले दुःख दियो। एक उपासक धेरै नशा पानी खाने, टन्टा झगडा गर्ने, आमा चाहिँ गएर हेराउन जानुभयो चिना। ए तपाईँको छोरालाई त शनि र राहु रहेछ नि दुईपट्टि, एकपट्टि शनि छ, त्रिभागीमा शनि छ, यता यो कुण्डलीमा राहु छ। अरे त्रिभागीमा, कुण्डलीमा, त्रिभागीमा शनि छ, कुण्डलीमा राहु छ, शनि र राहु जुटेको रहेछ। त्यसो हुँदाखेरि हो यो शनि र राहुले नछोउन्जेल खान्छन् यिनले, यसले छोड्दाका दिन छोड्छन् भनेर आमा चाहिँको मन कस्तो भने मेरो छोरो खराब त होइन, खराब त शनि र राहु, खराब त को हो? मेरो छोरो खराब हो त? मेरो छोरो त बहुत ज्ञानी छ, यसले हो नि शनि र राहुले। कोही त्यस्ता भन्छन् कि छैनन्? त्यो शनि र राहुले आएर मुखमा कोट्याइदिन्छ। अहिले ग्रह लागेको नराम्रो कर्म हो, नराम्रो कर्मको फल नराम्रो लाग्छ, राम्रो कर्मको फल राम्रो कर्मको फल राम्रो लाग्छ, नराम्रो कर्मको फल नराम्रो लाग्छ। कर्म र कर्मको फलमा विश्वास छ भनेदेखि कतै ल हेरिदिनुहोस् न, मलाई चाहिँ यो धुपबत्ती बाल्न पर्ने हो कि ग्रह शान्ति गर्न पर्ने हो कि यदि छेरो गर्न पर्ने हो कि कहाँ गएर बत्ती बाले हुन्छ कि भन्नेमा त्यसका पछि लागिन्छ त? लाग्ने व्यक्तिमा कर्ममा पूर्ण विश्वास छ त? कर्ममा विश्वास भएन भने पहिलो ज्ञान नै छैन भने अरू ज्ञान हुन्छ त? कर्ममा त विश्वास छैन भनेदेखि राम्रो काम आफूले गएर हुन्छ भने राम्रो काममा त्यसलाई विश्वास भएन भनेदेखि राम्रो काम गर्छ त? ती व्यक्ति सबै मरेपछि कहाँ पुग्छन्? राम्रो कर्म कर्ममा विश्वास भएन, राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल विश्वास भएन भनेदेखि नराम्रो काम गर्न डराउँछ त? राम्रो काममा खुसी हुन्छ त? राम्रो काम गर्नमा खुसी हुन्छ त? नराम्रो काम गर्नमा डराउँछ त? डराउँदैन। नराम्रो काम गर्छ त्यो व्यक्ति नरक जान्छन्। कर्ममा विश्वास गरेदेखि यो नराम्रो कर्मले मैले भोग्न पर्छ भन्ने जानिसकेका व्यक्ति चाहिँ नराम्रो कर्मदेखि डराउँछन् कि डराउँदैनन्? राम्रो काम दान शील भावना खुसी भएर गर्छन् कि गर्दैनन्?
दान शील भावना खुसी भएर गर्छन्। भावना गर्न ध्यान बस्न ठग्छन् त, खुट्टा दुःख भनेर टार्छन् त, योगीहरूले टार्नुहुन्छ, योगीहरूले टार्नुहुन्छ। र कर्ममा राम्रो विश्वास भएको व्यक्ति, कर्म सकृत ज्ञान बलियो भएको व्यक्ति होइन। बोधिसत्व भगवान नहुँदै कर्ममा कति विश्वास थियो भने आफ्नै शरीर पनि दान गर्नुहुन्थ्यो, आफ्नै प्राण पनि दान गर्नुहुन्थ्यो अरे। त्यो दानको महत्वलाई बुझेर राम्रो कर्म गरेर राम्रो फल मिल्छ भन्ने बुझेको हुनाले शील आफ्नो प्राण त्याग गरेर शील पालन गर्नुहुन्थ्यो बोधिसत्वले। कसले हो? अहिले योगीहरूमा कर्ममा राम्रो विश्वास छ, राम्रो विश्वास भयो भने त्यसो राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल हो। यसलाई पूर्ण विश्वास भएको चाहिँ कर्म सकित सम्मा दृष्टि अरे। कर्म सकत सम्मा दृष्टि, के सम्मा दृष्टि? राम्रो कर्म गर्ने भने राम्रो फल मिल्छ भन्ने विश्वास भइसकेपछि राम्रो कर्मलाई खुसी भएर गर्छन्। कहाँ के पुण्य कार्य खुसी भएर जान्छन्, पुण्य काम हो पछि हट्दैन खुसी भएर गर्छन्। ए नराम्रो काम हो त्यसमा हिस्सा घुस्दैनन्। ए एउटा खसी ल्याएको थियो तपाईँले कति हिस्सा भन्दा म त्यसमा छैन है, प्राण हत्याको काममा म छैन, खुसी हुन्छन् त, त्यसमा राजी हुन्छन् त। कर्ममा विश्वास भएकाले प्राण हत्या गर्छन्। चोरी कर्म, कसैका चोरी चोलीमा व्यभिचार कर्महरू गर्दैनन्। कसैलाई धोका हुने गरी झुटा वचन, मात्ने पदार्थ, मात्ने पदार्थ, यसमा त अलिकति आवाज चाहिँ मधुरो भइगयो। र राम्रो कर्म गरे राम्रो फल, यसमा पूर्ण विश्वास भयो भने चाहिँ राम्रो कर्म गरिन्छ, खोजी खोजी गरिन्छ। राम्रो कर्म गरेकाले यसको फल कतिसम्म छ त भन्दा भव सम्पत्ति भोग सम्पत्ति अरे। कर्म सकृत ज्ञानको चाहिँ भव सम्पत्ति भोग सम्पत्ति कति हो? दुईटा, भव सम्पत्ति भोग सम्पत्ति। भव सम्पत्ति भनेको भव परिपूर्ण हुनु, भव तेज हुनु नि। भव तेज हुनु भनेको जान्नुभयो केलाई भनेको? र भव तेज हुनु भनेको भव सम्पत्ति भनेको राम्रो भव मिल्नु, भव भनेको राम्रो जन्म मिल्नु, जन्म राम्रो मिल्नु, या मनुष्य जन्म या देवताको जन्म, दुर्गतिको जन्म भिन्न। कर्म सकृत ज्ञानले पुण्य गरेपछि दुर्गतिको जन्म दिन्छ र भव राम्रो मिल्छ। अरे भव सम्पत्ति भनेको राम्रो भव, मनुष्य भव या देवता भव, देवलोकमा पुग्न सक्छ। भोग सम्पत्ति भनेको भोग वस्तुहरू परिपूर्ण हुनु। भोग वस्तु भनेको तपाईँ हामीलाई भोग गर्ने वस्तु, आँखाले भोग गर्ने, कानले भोग गर्ने, नाकले भोग गर्ने, जिब्राले भोग गर्ने, शरीरले भोग गर्ने, मनले भोग गर्ने भोग सम्पत्ति। अब आँखाले भोग गर्ने भनेदेखि आँखाको आनन्दको लागि तपाईँहरूले घरमा सामान जोड्नु भएको छ कि छैन? आँखाको लागि के के जोड्नु भएको छ? टिभी, भिडियो, सलाम, केसे। कानको लागि पनि केसे आउँछ कि आउँदैन? आउँछ। अरे हो नि, सबै आँखाको लागि। आँखाको लागि तन्ज मन्ज हुने सबै छोराछोरीदेखि लिएर धन सम्पत्ति सबै थोक, अनि राम्रोको लागि अनेक प्रकारका गहनाहरू, अनेक प्रकारका गहना पनि चाहिएको चाहिएन। अनेक प्रकारका गहनाहरू अनि कामको वस्तुहरू, शब्द अनेक प्रकारका, गन्ध सुगन्ध अनेक प्रकारका, रस मिठो मिठो चिजहरू अनेक प्रकारका, वस्त्रहरू अनेक प्रकारका हो नि भोग सम्पत्ति भन्छ। भोग सम्पत्ति कसैलाई आफूलाई इच्छा भएको सबै घरमा तन्ज मन्ज बनाउन सकेका पनि छन्। कसैलाई बाहिर गएर टिभी हेर्न पर्ने पनि छ कि छैन? कसैलाई बाहिर गएर हेर्नुपर्छ, कसैलाई आफ्नै घरमा सबै तन्ज मन्ज जुटाएका छन् कि छैनन्? हो, यो तन्ज मन्ज जुटेकालाई के सम्पत्ति भनिन्छ? भव सम्पत्ति, भोग सम्पत्ति। राम्रो सुगतिको जन्म, सुगतिमा धनी मानी, यो चाहिँ कर्म सकृत सम्मादितिले दिन्छ। अरे भव सम्पत्ति, भोग सम्पत्ति। र अब भव सम्पत्ति भोग सम्पत्तिले मात्रै सुख छ त? अहिले अब भव सम्पत्ति सबैलाई मिलिरहेको छ, भोग सम्पत्ति पनि धेरै जसो मिलिरहेको छ, कोही आनन्द छ। तर चार अपायहरू त सुख छ कि छैन? तर साँच्चै सुख छ त? यता दुःखबाट हेर्ने हो भने त सुख छ।
दुःखबाट हेर्ने भने त सुख छ, तर साँच्चै सुख छ त? त्यसमा एउटै यतिमा चित्त बुझाएर बस्नु भएन। यो कर्म सगत सम्मादिष्टिको आधारबाट कहाँ जानु पर्यो भन्दा ध्यान सम्मादिष्टि, ध्यान सम्मादिष्टि। ध्यान गरेर समाधि हुन्छ, समाधिले चित्त एकाग्र हुन्छ, एकाग्रताले निवरण बन्द गर्छ। निवरण भन्ने जान्नुभयो होइन? पाँच प्रकारका निवरण, कामछन्द, व्यापाद, थिनमिद्ध, उद्धच्च, कुकुच्च, विचिकित्सा। यसलाई मसिनै गरी फिजान थाल्दैन, समय धेरै छैन। छोटकरीमा भन्यो भने लोभ, दोष अनि मोह होइन, झुल्ने के हो? टोलिने, एकोहोरो हुने, झुल्ने, निन्द्रा लाग्ने, थिनमिद्ध। उद्धच्च मन बाहिर कुद्ने, आफूले गरिसकेको अकुशल सम्झेर चिन्ता हुने। कुकुच्च, उद्धच्च कुकुच्च चिन्ता हुने। विचिकित्सा भनेको शङ्का। के हो? शङ्का। शङ्का भन्नाले सही कुरालाई निर्णय गर्न नसक्ने। सही कुरालाई निर्णय गर्न नसक्ने भन्दाखेरि अब अहिले धर्म जो योगीहरू ध्यान बस्दै हुनुहुन्छ, धर्म सुन्दै हुनुहुन्छ, पहिला आफूले जानेको, आफूले गरेको र अहिले जान्दै गरेको मिल्छ? पहिला आफूले जानेको र आफूले गर्दै गरेको र अहिले जान्दै गरेको फरक छ कि छैन? फरक हुँदाखेरि अलिकति यहाँ गन्जागोल भइदियो, यो के हो सही, कता चाहिँ हो? अलिकति गन्जागोल हुन्छ कि हुन्न? मन यता न उता भएको विचिकित्सा, यता चाहिँ सही हो कि यता चाहिँ सही हो, कता हो, कुन हो मार्ग, कुन हो असली? ए भगवान त एक मात्रै हुन्छन् भन्छन्, एक भगवान फेरि को हुन्? एक भगवान फेरि को हुन्? कुन चाहिँ हुन् असली भगवान? अब असली कुन भन्दा नक्कली कुन भन्न पुगिन्छ। असली कुन चाहिँ हुन्? भगवानमा शङ्का, भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कर्ममा शङ्का, आचरणमा शङ्का, प्रत्युत समाचारमा शङ्का, यसलाई भनिन्छ विचिकित्सा। असली भगवान को हुन्? अहिले धर्म देशना भन्नुहुन्छ भगवानमा क्लेश हुन्न, काम क्रोध लोभ मोह माया राग द्वेष सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको छ। भने क्लेश नभएका भगवान को हुन्? कुनै भगवानमा चाहिँ क्लेश छैन। शङ्का हुन्छ कि हुन्न? क्लेश नभएका भगवान टन्डा झगडा छ कि छैन? क्लेश नभएका भगवानमा छ कि छैन? क्लेशै छैन, रिसै छैन भने अब झगडा छ त? रिस निभिसकेकामा टन्डा झगडा हुन्छ त? एउटै व्यक्ति शान्ति छ, रिसाएकै छैन, डन्डा गर्छ। रिसायो भने के गर्छ? ए भगवान त एक भन्नुहुन्छ, एक भन्ने साँच्चैमा कति छन् भगवान? एक भन्ने कुनी हुन्, को हुन्? यो अरू हो कि विचिकित्सा हो? ए धर्म भन्ने कुरा त यो विपश्यना गरे मात्रै पुगिन्छ भन्ने हो के त? विपश्यनाले पुगिन्छ कि या कुनै ईश्वर आएर लिएर जाने हुन् कि? हे भगवान ल है तपाईँ मात्रै हुनुहुन्छ मेरो लागि त भन्ने भने उठाएर लैजान्छन् कि, या वरदान पो दिन्छन् कि, या आफै आचरण गरेर क्लेश निखाएर जाने हो कि? धर्ममा शङ्का। केमा शङ्का? अनि सङ्घमा शङ्का। सङ्घ भनेको भगवानका श्रावक सङ्घ। अहिले भिक्षु लगाए, यिनी भिक्षु लगाए, यो त बर्माको दस्तुरमा घुसेका हुन् कि साँच्चै भगवान बुद्धको पालादेखि नै यस्तै आएको हो कि, या अहिले पछि यो बर्माको दस्तुरमा पो लागेका हुन् कि? शङ्का। सङ्घमा केमा शङ्का? कतिपयले चिवर लगाउँदाखेरि लौ बर्मा भए भन्ने पनि छन् कि छैनन्? चिवर लगाउँदा के भए? नाक पनि छोट्यो, भाषा पनि बदल्यो, के भयो अरे? चिवर लगाउँदाखेरि अर्काको दस्तुरमा गएका हुन् कि या भगवानकै नियम यही हो कि साँच्चै नै भगवानले उपदेश गरे मुताबिक आचरण गरेका छन् कि छैनन् कि, साँच्चैका सङ्घ हुन् कि होइनन् कि? सङ्घमा शङ्का। केमा शङ्का? सङ्घमा शङ्का हो। यो शङ्का पहिला भजनमा पनि भनिन्थ्यो, बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि भन्नुहुन्थ्यो, सङ्घम शरणम गच्छामि मुखले भनिन्थ्यो। अहिले त सङ्घ भन्ने के हुन्? फेरि त्यहाँ अलमल हुन्छ कि हुन्न? अलमल हुन्छ। शङ्का भयो भने बुद्ध धर्म संसारैमा कसो अरे सदा सदा फैलिरहोस् मुखले त भनिन्थ्यो। कतिपय फैलिएर डराउने पनि छन् कि छैनन्? मुखले त सदा सदा के भइरहोस्, कतिपय फैलिनलाई के गर्छन्? योगीहरू हो त, योगीहरू हो त।
र यिनी सङ्घ भने साँच्चै भगवान बुद्धकै पालादेखिका हो के त? भगवान त नेपालमा जन्मिनु भएको त भनिन्छ भनेन। हामी नेपाली भन्नको खातिरले भगवान कहाँ जन्मिनु भएको भनिन्छ? हाम्रा भगवान त भनिन्छ भएन। जब त्यो मार्गमा आफूले यसो खोजी गर्दाखेरि यिनी त बर्माका भगवान पनि भन्न पुग्यो कि पुगेन? हो, यसरी शङ्काले यता न उता बनाइदिन्छ। अहिले योगीहरूले पहिला आफूले बुझेको र अहिले सुन्दै गएको त फरक छ। फरक हुँदाखेरि के हो अब आफू अलमल भयो, अलमल भयो कि भएन? हो नि, शङ्का भन्ने विचिकित्सा हो। विचिकित्सा आदि गरेका निवरणलाई चाहिँ यो समाधिले हटाउँछ। केले हटाउँछ? निवरण सम्यक समथ, निवरण सम्यक समथ, निवरण धर्मलाई सम्यक निभाउँछ भन्नाले त्यसलाई समथ भनिन्छ। हो, यो समथ जब आचरण गर्दै गयो, ध्यान बस्दै गयो, ध्यान बस्दै गयो, मन बाहिर नजानको लागि श्वास प्रश्वास श्वास प्रश्वास गर्दै गएपछि जब एकाग्र हुँदै गएपछि मनको मैलाहरू सबै धमिलोपना तल बस्दै जान्छ, सङ्लोपना आउँछ कि आउन्न? जब मन सङ्लो हुँदै गयो भनेपछि त्यो धमिलो क्लेश, भारी क्लेश जति सबै दूर हुँदै गयो। मनको ज्योति र मनको सङ्लोपना जब जाग्दै गएपछि मन पनि हलुको हुन्छ। हलुको मनको कारणले चित्तको रूप पनि हलुको भएर आउँछ। बस्दाखेरि कति हो कति हलुङ्गो हुन्छ कि हुन्न? जब मन हलुङ्गो भएपछि पवित्र हुँदै गएपछि पवित्र मन जब झल्किँदै गएपछि के हुन्छ भन्दा झलक, मनको झलकले अगाडि निर्मितहरू देखिन्छ, झलमल्ल हो। त्यो निर्मित देखिन्छ, त्यो बेलामा प्रीतिहरू हुन्छ, खुसी, अनि खुसी हुन्छ। त्यो निर्मित देखिन्छ, त्यही निर्मितमा एकनाथ मनलाई चढाइदिइरहेको निर्मित भनेको नम्बै यिनी पूर्व भाग निर्मितहरू छन्, पट्टि भाग निर्मितहरू छन्, उग्रह निर्मितहरू छन्। तिनी म मसिने गरी भन्दिनँ, पछि विपश्यना छोडिन्छ नभए समय धेरै छैन। र त्यो निर्मितमा मनलाई एकनाथ चढाइदिइरहेको वितर्क, मनलाई त्यहाँबाट कतै जान नदिकन त्यही मात्रै चढाइदिइरहेको वितर्क, त्यही निर्मित छानबिछान गरिदिइरहेको विचार। अनि त्यो निर्मित देख्दै हेर्दै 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 जाँदा मन पवित्र हुँदाखेरि पवित्र मन गदगदी खुसी भए जस्तो हुन्छ, प्रीति। जब समाधि हुँदाखेरि आनन्द गदगदी खुसी भए जस्तो प्रीति हो। त्यो प्रीतिका पछिबाट के आउँछ भन्दा सुख, प्रीतिका पछि सुख हो। यो सुख जब सुखलाई बराबर भावना गर्दै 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 त्यसमा गएर एकाग्रता भएर बस्दाखेरि प्रथम ध्यान सिद्धि, प्रथम ध्यान सिद्धि हो। त्यस्तै अब द्वितीय ध्यानमा चढ्ने व्यक्ति अब त्यसबाट कोसिस गर्दै गर्दै त्यो मनलाई चढाइदिइराख्ने वितर्क पनि यो चढाउने काम एउटा झन्झट छ, यो वितर्क नभए पनि हुन्छ भनेर त्यसलाई हटाएर अगाडि बढ्यो भने त्यो वितर्कलाई हटाउन सक्दा द्वितीय ध्यान सिद्धि। त्यसैलाई छानबिछान गर्ने काम पनि झन्झट हो भनेर त्यो विचारलाई हटाइदियो भने तृतीय ध्यान सिद्धि कोसिस गर्दै गएर। अनि त्यो प्रीति सुख एकाग्रता यिनी तिनवटा खुसी छ, त्यसमा सुखको लक्षण छ, त्यसमा गएर एकाग्रता। जब त्यो खुसी भन्ने पनि फाल्टु हो पछि फेरि, अहिले त खुसी त राम्रो छ कि छैन? जब त्यो ध्यान सिद्धि हुँदै गएपछि खुसी भन्ने पनि फाल्टु हो, बेकार हो, त्यो खुसीले के काम गर्छ? सुखमा एकाग्रता भयो त भयो भने त्यो खुसी भनेर पनि दिगदारी भएर त्यसलाई पनि त्याग्न सक्यो भने चतुर्थ ध्यान, सुख एकाग्रता वा उपेक्षा एकाग्रता। एकाग्रतामा उपेक्षा कतै नहलिकन, सुख दुःखतिर नढल्किकन उपेक्षाले एकाग्रताबाट के अडिन्छ, चतुर्थ ध्यान सिद्धि। अनि चतुर्थ ध्यानबाट अभिज्ञानहरू, आकाशमा उड्ने अभिज्ञानहरू, पृथ्वी छोडेर जाने, पूर्व पूर्व जन्मलाई हेर्ने, पछि हुने जन्मलाई हेर्ने, अरूको चित्त हेर्ने, अनेक प्रकारका यिनी अभिज्ञानहरू छन्। हो नि समत भाव, समत मार्गका हो। यो समत मार्ग हो, यो मार्ग यसरी हो, यो मार्गबाट ब्रह्मलोक पुगिन्छ भनेर जानिएको सम्मादिष्टि चाहिँ जान सम्मादिष्टि। के सम्मादिष्टि हो? जान सम्मादिष्टि। यो निर्वाणको बाटो अझै भएको छैन है, ब्रह्मलोक हो। कहाँको बाटो हो? ब्रह्मलोकको बाटो। त्यही भएर यो अगाडि दृष्टि चाहिँ शुद्ध भएको छैन भने धेरै जसो चाहिँ यो ठाउँमा बहुत अल्झिन्छन्। जब समाधि राम्रो भएर समाधिको झलक अलिअलि देख्न थालेर आनन्द भएपछि हामीलाई त प्रत्यक्ष भयो नि यस्तो आनन्द भन्दै त्यसैमा चाहिँ अति मान भनेर अभिमान चढेर त्यसैमा अल्झेको अल्झे हुन्छन् धेरै जसो, यता आउनै सक्दैनन्। किन? समाधिको निर्मित पनि अब कहिले आफूले जान्न नपाएको, देख्न नपाएको, अहिले आफैमा साक्षात्कार हुँदै गएपछि त त्यो समाधिको प्रीति आनन्द भेट्दै गएपछि त्यसैमा यही नै हो, के के नमिल्यो भनेर त्यसैमा अल्झिने पनि धेरै छन्।
त तिमी अल्झिने पनि। त्यही भएर योगीहरूलाई यो चक्र एक एक बुझाउनु पर्ने, यिनी दृष्टिहरू शुद्धको विषयमा बताउनु पर्ने। किन बताउनु परेको भन्दा यता विपश्यनामा चढाउनको लागि। कहाँ चढाउनको लागि हो? यो एकाग्रता हो। यो एकाग्रतामा यो चाहिँ सजिलो छ नि त, यो चाहिँ प्रज्ञप्तिबाटै जान्छ। एकाग्रता मनले जाने हो, एकाग्रता एउटै मनबाट एकोहोरो जाने हो। यतापट्टि चाहिँ त्यसो होइन, यो चाहिँ सुखबाट जान्छ, यता भित्रको भित्र प्रीति सुख एकाग्रता, यसले चाहिँ दुःखलाई हेर्छ। विपश्यनाले चाहिँ केलाई हेर्छ? यो समाधि भन्ने समत भावना चाहिँ सुखमा गएर एकाग्रता लिन्छ, विपश्यनाले दुःखलाई हेर्छ। त्यही भएर विपश्यना काम चाहिँ दिक्क काम हो, यता समत भावना चाहिँ आनन्द काम हो। धेरै जसोले आनन्द नै खोज्छन् होइन, दिक्क भएकाले बल्ल दिक्क नहुने धेरै तानिने तृष्णालाई मेटाउन सक्छ। आनन्द मान्नेले चाहिँ अनुसय तृष्णालाई मेटाउन सक्दैन। अनुसय भनेको भित्र लुकेर बसेको तृष्णा। अनुसय भनेको झट्टै बाहिरबाट देखिन जस्तै माचिसको काँटीमा बारुदमा आगो छ कि छैन? अनुसय आगो छ, यत्तिकै हेर्ने त पोल्छ त, यत्तिकै त देखिन्छ त, तर जुन खोरीमा ठोकियो भने चाहिँ देखिन्छ कि देखिन्न? यत्तिकै त देखिन्न। जुन कारणमा ठोकिने बित्तिकै यो तृष्णा देखिन्छ, यत्तिकै नदेखिने त्यो अनुसय तृष्णा यसले सक्दैन, यो समत भावनाले सक्दैन। नसक्दाखेरि यसको अन्तिम चाहिँ ब्रह्मलोक पुगेको, निर्वाण जान नसकेको। अनुसय त वैराग्य नभइकन सक्दैन, सक्छ त? सक्दैन। अहिले यो समाधिको विषयमा अहिले बुझ्नुभयो भने योगीहरूले समाधि भन्ने ध्यान बस्दा बस्दै एकाग्रता भयो, त्यही एकाग्रताबाट प्रीति हुन्छ, उसको उज्यालो झलक पनि मिल्छ। उज्यालो झलक मिल्छ कसैलाई अगाडि तारा मण्डल जस्तो जुनकेरी जस्तो झललललललल अगाडि देखिन्छ, यसरी फिन्चे जस्तो जम्मा भए जस्तो, फिन्चे जस्तो जम्मा भए जस्तो, ताराबाट फुलको आकार बने जस्तो, के के न के के न देखे जस्तो हुन्छ नि त। आहा कति आनन्द। त्यसैमा त्यो मन पनि त्यो क्लेश नभएको हुँदाखेरि पवित्र मन भएको छ। उडान धेरै बेरसम्म यत्तिकै नहलाइकन राखिदिने भने पानी माथि कस्तो हुन्छ? धमिलो सबै बसेर गयो नि त, माथि सङ्लो अनुहार हेर्दा सर्लाङ्गै देखिन्छ कि देखिन्न? त्यस्तै मन पनि सङ्लो हुँदाखेरि त्यो मनको झलक, चित्तको रूप अगाडि त्यो झलक खडा भएको, मन झल्केकाले गर्दा भित्रको झलक बाहिर खडा भएको। अनि हो त्यो झलकमा पुग्दाखेरि आहा कति आनन्द, कति आनन्द। त्यसैमा अनि त्यसैमा आनन्द भएर तान्नेको सहित त्यहीँ झलझलकोमा झलझलकोमा हेर्दा हेर्दै हो त्यो भित्रबाट खुसी भएको छ, खुसीका पछि सुखको लक्षण आउँछ। अनि हो त्यो सुखको लक्षण आउँदा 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 त्यसमा गएर टप्प एकाग्रता भएर बसेको ध्यान सिद्धि भइगयो। त्यही ध्यानले मरे ब्रह्मलोक। कहाँ हो? तर त्यो ध्यान अहिले एक घन्टा ध्यान बस्दाखेरि यदि प्रथम ध्यान सिद्धि भयो, घर नपुग्दै हराइसकेको हुन्छ, बहुत कच्चो हुन्छ। यो ज्ञान बिनाको ध्यान चाहिँ कच्चो हुन्छ, ज्ञान बिनाको ध्यान चाहिँ। त्यही भएर उड्दा उड्दैका ऋषि पनि यो कामगुणमा ठोकिँदाखेरि, कामगुण स्पर्श हुँदाखेरि त्यो ध्यान शक्ति झरेर चाहिँ गिरेका पनि छन् कि छैनन्? कति ध्यान बस्ने तपस्वीहरू पनि कति तपस बसे बसे सिद्धि गरे के भनौँ, गाउँ बस्तीमा पुग्दाखेरि फेरि कसैलाई सराप्ने के गर्ने पनि छन् कि छैनन्? किन अनुसय नभेटाउँदाखेरि फेरि क्लेश जागिहाल्छ। त्यही भएर ध्यान चाहिँ बहुत कच्चो हुन्छ। अरे ध्यान चाहिँ कस्तो हुन्छ? किन कच्चो भएको भन्दा ज्ञान नभएको, ध्यान ज्ञान नहुनाले। त्यसो भए ध्यानलाई केले चाहिँ बलियो बनाउँछ भन्दा ज्ञानले। केले चाहिँ बलियो बनाउँछ? हो यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, ध्यान शक्ति त्यसरी चढ्दै जान्छ। यो चाहिँ ध्यान मार्गबाट नै जाने हो भने चाहिँ त्यसको अन्तिम ब्रह्मलोक हो भनेर यसरी जानेको सम्मादिष्टि चाहिँ ध्यान सम्मादिष्टि। के सम्मादिष्टि हो? अहिले योगीहरूले यति बुझ्नुभयो, अहिले बुझ्नुभयो नि? हो नि, दुईटा चाहिँ शासन बाहिर पनि छ। भगवान उत्पत्ति नहुँदा पनि थिए अरे यिनी दुईटा। भगवान उत्पत्ति नभएको बेला पनि आकाशमा उड्ने ऋषिहरू थिए अरे। भगवान उत्पत्ति भएको बेला पनि भगवान सानै सिद्धार्थ कुमार भर्खर जन्मिँदाखेरि कालदेवले ऋषिहरू आएर आशीर्वाद दिन्छु भन्दै आएका थिए आकाश मार्गबाट उडेर। हो यो ध्यान सम्मादिष्टि भगवानले देशना नगर्दा पनि थियो अरे। कम्मसकता सम्मादिष्टि र ध्यान सम्मादिष्टि यिनी तिनवटा चाहिँ थिएनन्। यो चाहिँ शासन बाहिर छैन। शासन बाहिर भनेको बुझ्नुभयो? शासन भनेको भगवान बुद्धको उपदेशलाई शासन भनिन्छ। भगवान बुद्धको उपदेशदेखि बाहिर चाहिँ छैनन्।
भगवान बुद्धको उपदेशदेखि बाहिर चाहिँ छैन। सिधै भन्यो भने बुद्ध धर्मदेखि बाहिर अरू धर्ममा यिनी तीनटा छैनन्। यिनी तीनटा चाहिँ बुद्ध धर्म बाहेक अन्त छैन। यी दुईटा चाहिँ छन्, यी दुईटा चाहिँ छन्। कुनैमा बलियो कुनैमा कच्चो छन्। कोही व्यक्ति कर्मलाई पनि मान्छन्, ईश्वरलाई पनि मान्छन्, ईश्वरले पनि हो कर्मले पनि हो भनेर दुईटै मान्ने पनि छन् कि छैनन्? कोही चाहिँ कर्मलाई नमानिकन ईश्वरलाई मात्रै मान्ने पनि छन् कि छैनन्? कोही चाहिँ कर्म र ईश्वरलाई मुछेर मान्ने पनि छन् कि छैनन्? छन्। भगवान उत्पत्ति भइकन चाहिँ कर्मले हो, कसैले बनाइदिएको होइन। यो ब्रह्मलोक जाने यो ध्यान शक्तिले हो। केले हो? ध्यान शक्ति। अनि त्यसरी उपदेश गर्दै भगवान उत्पत्ति भएपछि यिनी तीनटा ज्ञानलाई फेरि बताउनु भएको। नम्बर 3 मा चाहिँ विपश्यना सम्मादिष्टि। नम्बर 3 मा के हो? हो यो चाहिँ यिनी जतिको सजिलो छैन। यो चाहिँ कर्ममा विश्वास गर्दा भइगयो, सजिलो छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्न पर्छ। सजिलो छ कि छैन? विश्वास गर्दा भइगयो। यो चाहिँ ध्यान शक्ति, ध्यान सिद्धि भयो भने ब्रह्मलोक पुगिन्छ। ध्यान सिद्धि भने के हो? एकाग्रतामा एकनाथ जाने बाटो ध्यान सिद्धि। यो पनि सजिलो छ। अलिकति अप्ठ्यारो चाहिँ के छ भन्दा यो विपश्यना सम्मादिष्टि भन्ने, यिनी त तपाईँ हामीले आचरण गर्ने होइन। यिनी त आचरण सफल भयो भने यिनी त पुग्ने ठाउँ हो। यिनी दुईटै निर्वाण देख्ने सम्मादिष्टि हुन्। मग्ग सम्मादिष्टि पनि निर्वाण देख्ने हो, फल सम्मादिष्टि पनि निर्वाण देख्ने हो। यिनी त निर्वाण पुग्दाखेरि निर्वाण देख्दाखेरि हुने हुन् यिनी दुईटा। अहिले विशेष जरुरत भएको चाहिँ यो 3 नम्बरको हो, विपश्यना सम्मादिष्टि भन्ने यो 3 नम्बरको चाहिँ विशेष जरुरत छ। यिनी त पुग्ने हो नि त, के हो? पुग्ने हो नि त यिनी। अब यो मार्ग सम्मादिष्टि भने, मग्ग सम्मादिष्टि भने निर्वाणलाई साक्षात्कार गरेर चार आर्य सत्यलाई छुट्याएर जानेको, निर्वाणलाई साक्षात्कार गरेको। फल सम्मादिष्टि भने फेरि पछिबाट मार्गले देखिसकेपछि फेरि फल सम्मादिष्टिले निर्वाणलाई नै साक्षात्कार गरेको। यिनी चाहिँ तपाईँ हामीले भावना गर्नुपर्ने होइन। भावना गर्नुपर्ने चाहिँ यो विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि हो। हो यो विपश्यना सम्मादिष्टि, विपश्यना धम्मे शासनस्मिन् एव होति। अरे विपश्यना धम्मे विपश्यना भन्ने यो सम्मादिष्टि चाहिँ शासनस्मिन् एव होति, भगवान बुद्ध उत्पत्ति भएको बेला र भगवानको शासनमा मात्रै छ। अरे भगवानको शासन बाहेक अन्त छैन। अन्त विपश्यना भन्ने शब्द पनि छ त छैन, शब्द पनि छैन छ त। यो विपश्यना भन्ने शब्द पनि कहाँबाट आएको? शासनबाट, भगवान बुद्धको उपदेशबाट आएको। र हो यो विपश्यना भन्ने के हो भन्दा विशेष हेर्नु। किन विशेष हेर्ने? पञ्चतिम प्रकृत अनिच्चादि आगारेण वैविधम पश्यति त्यो विपश्यना। अहिले पञ्चतिम प्रज्ञप्ति भइएको नाक भन्ने, यो श्वास प्रश्वास भन्ने, यो टाउको भन्ने, हात भन्ने, खुट्टा भन्ने, ज्यान भन्ने, यिनी सबैलाई हटाएर परमार्थ भइएको स्वभावलाई हेर्नु नै विपश्यना सम्मादिष्टि हो। यो विपश्यना किन गर्न परेको हो त भन्दा विपश्यना भयो भने सक्काय दृष्टि शुद्ध हुन्छ। अरे विपश्यना सम्मादिष्टि छैन भने सक्काय दृष्टि शुद्ध हुँदैन। सक्काय दृष्टि शुद्ध छैन भने के हुन्छ? यो शरीरलाई म, मेरो, मेरो, फल्नो, फल्ने, स्त्री पुरुष, सत्व, प्राणी, अहिले त्यो सक्काय दृष्टिले हो, सक्काय दृष्टिले हो। यो सक्काय दृष्टि जबसम्म हट्दैन तबसम्म नरकको बिउ मास्टेको हुँदैन, चार अपायको बिउ मास्टेको हुँदैन। चार अपायको बिउ नै सक्काय दृष्टि। के दृष्टि हो? योगीहरू चार अपायको बिउ के हो? यी दुईटाले सक्काय दृष्टिलाई हटाउन सक्दैन अरे। कर्म सकृत ज्ञानले पनि सक्दैन, यता कर्म सकृत सम्मादिष्टिले पनि सक्दैन, ध्यान सम्मादिष्टिले पनि सक्दैन। हो यो सक्काय दृष्टिलाई चाहिँ कसले सक्छ भन्दा विपश्यना सम्मादिष्टिले। विपश्यना सम्मादिष्टि, विपश्यना सम्मादिष्टि तेजुमका संखारे अनिच्चादिषु विशोधितेषु। अरे विपश्यना सम्मादिष्टि, विपश्यना सम्मादिष्टि भन्ने त्यही बुम्मक संखारे, त्यही बुम्मक, अरे त्यही बुम्मक, त्यही बुम्मक भनेको त्यही भन्ने तिनवटा वट्ट, तीन प्रकारका वट्ट। कति प्रकारका? तीन प्रकारका वट्टमा तपाईँ हामी घुमिएको छ कि छैन? कति वट्टले घुमिएछ? त्यही बुम्मक संखारे। अरे अहिले तपाईँ हामी भने पनि अरू हो कि संस्कार हो? संस्कार। अहिले त्यो संस्कारलाई हेरौँ न, क्लेश वट्टमा कति अङ्ग छन् भन्नुहोस् त, के के हो?
अविद्या तण्हा उपादान क्लेशबाट तीनटा, कर्मबाट दुईटा, विपाकबाट आठवटा। आठवटा छोटकरीले भन्यो भने यही पञ्चखण्ड हो। अहिले क्लेशबाटका अविद्या तण्हा उपादान अज्ञान तृष्णा तानिनु हो। यो अज्ञानले यो तृष्णाले यो तानिनुले गर्दाखेरि कर्म भइदिएको छ। हो, त्यो कर्मले गर्दा अहिले विपाक शरीर भएको छ। यही विपाक शरीरबाट फेरि के उत्पत्ति हुन्छ भन्दा क्लेश। के उत्पत्ति हुन्छ? अहिले यही शरीरबाट फेरि क्लेश भयो, काम क्रोध लोभ मोह माया यिनी क्लेशहरू, तण्हा उपादान अविद्या यिनी क्लेशहरू फेरि यही शरीरबाट भयो। यही क्लेशबाट फेरि के भइदिन्छ? कर्म। क्लेशबाट के भइदिन्छ? त्यही कर्मले फेरि जाति के हुन्छ? जातिमा खण्ड कति हो, विपाक फेरि मिल्यो। त्यही विपाक फेरि शरीरबाट नै फेरि क्लेश उत्पत्ति भयो। अरू भयो कि चक्र भइदियो। यसलाई भनिन्छ वट्ट। वट्ट भनेको यसरी फनफनी घुम्ने चक्रलाई वट्ट भनेको। त्यही घुम्मको अरे अहिले यो क्लेश कर्म विपाकले गर्दाखेरि तब हामी अहिले यो मनुष्यलोक भयो, माथि देव ब्रह्मलोक भयो, यता अपायलोक, यसमा घुम्न परेको हो। तीन वट्टले, क्लेशबाट, कर्मबाट, विपाकबाट। क्लेशबाट कर्म, कर्मबाट विपाक, विपाकबाट फेरि क्लेश, क्लेशबाट कर्म, एक्लै जोडिएको हुँदाखेरि कति खाली जग्गा छ त? क्लेश निभाए कर्म निभ्छ, कर्म निभे जन्म निभ्छ। क्लेश निभाए के निभ्छ? कर्म निभाए जन्म निभ्छ। त्यसो भए अहिले तपाईँ हामीले क्लेश निभाउनको लागि सर्वप्रथम केलाई हटाउन जरुरत छ भन्दा यो दृष्टिलाई। दृष्टि हट्यो भने विचिकित्सा पनि हट्छ, दृष्टि हट्यो भने विचिकित्सा पनि हट्छ। तयो मे भिक्षु धम्म अपहाय अभपो राग पहातुम दोष पहातुम मोह पहातुम। तयो मे भिक्षु भगवानले यो अंगुत्तर निकायमा भिक्षु भिक्षुहरू तयो मे तिनटा भइएका धर्मलाई अपहाय नहटाइकन, कतिवटा धर्मलाई? तिनटा धर्मलाई नहटाइकन अरे राग पहातुम दोष पहातुम मोह पहातुम भनेर यिनी राग दोष मोह लोभ दोष मोहलाई हटाउन सकिँदैन अरे। तिनटा धर्मलाई नहटाइकन लोभ दोष मोहलाई हटाउन कतमै तयो। ती तिनटा के के हुन् त भन्दाखेरि सक्काय दिट्ठी, दिट्ठी अपहाय, विचिकित्सा अपहाय, शीलवत परमार्थ अपहाय। अरे दृष्टि नहटाइकन, शङ्का नहटाइकन, गल्ती आचरण नहटाइकन चाहिँ यिनी राग दोष मोहलाई हटाउन सकिँदैन। हो, यो राग दोष मोह हटाउनु छ भने पहिला दृष्टि विचिकित्सा शीलवत परमार्थ धर्म। दृष्टि भनेको त जान्नुभयो नि, दृष्टि भनेको जान्नुभयो कि जान्नु भएन? दृष्टि भनेको के हो? दृष्टि भनेको गल्ती, गल्तीलाई सही हो भनेर तानिनु। म नभएकालाई यो म हो, मेरो नभएकालाई मेरो हो। अहिले यो शरीर म साँच्चैमा म छ त म हो भनेर म भनेर तानिनु दृष्टि। विचिकित्सा भनेको शङ्का। विचिकित्सा भनेको अघि भने चाहिँ शङ्का भने भगवानमा शङ्का, एक भगवान भने साँच्चै हो कि होइन, कुनै चाहिँ भगवान कुनै असली हुन् हो। त्यसरी भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कारण कार्यमा, कर्ममा हो यो शङ्का। शीलवत परमार्थ धर्म भनेको गल्ती आचरण, गल्ती आचरणमा तान्नेको। सेली र पूर्ण, कोही कुकुर जे आचरण गर्ने, कोही गोरु जे आचरण गर्ने, सुन्नुभयो होइन? कुकुर जे आचरण गरेर सुगति निर्वाण पुगिन्छ भनेर गल्ती आचरणमा तान्ने कारण शीलवत परमार्थ धर्म भनिन्छ। हो, यो शीलवत परमार्थ धर्म पनि यसको असली जड, यसको जड खोज्ने भने चाहिँ दृष्टि नै हो। के हो? त्यही भएर छोटकरीमा दृष्टि र विचिकित्सा यिनी नहटाइकन यता काहीँ राग दोष मोह हटाउन सकिँदैन। सकिन्छ त? त्यसमा राग दोष मोह हटाउनु छ भने दृष्टि र विचिकित्सा हटाउनु, दृष्टि हटे विचिकित्सा हटिहाल्छ। त्यही भएर यो दृष्टि भन्ने नै चार अपायको बिउ हो। कहाँको बिउ हो? चार अपायको ढोका बन्द गर्नु छ भने केलाई हटाउने? चार अपायको ढोका बन्द गर्नु छ भने दृष्टिलाई हटाउने। चार अपायको ढोका बन्द गर्न कतै लौ आफै बोलाएर हुन्छ? केलाई हटाइदिने? दृष्टि पनि कहाँ छ? गल्ती धारणा भएको दृष्टि, गल्ती धारणा भएको गल्तीलाई यो सही हो भनेर तानेको।
रूपम अत्ततो समनुपश्यति अत्तानि रूपम समनुपश्यति रूपस्मिन् अत्तानं समनुपश्यति अत्तस्मै रूपम समनुपश्यति। सत्काय दृष्टि रूपम रूपलाई अत्ततो म हो भनेर समनुपश्यति तानिने। रूपलाई पनि म, वेदनालाई पनि म, संज्ञा संस्कार विज्ञान पञ्चखण्डलाई म भनेर तानिने दृष्टि हो। यो पञ्चखण्डलाई म भनेर तानिने, मेरो भनेर तानिने, यही रूप नै म हो, म नै रूप हो, म नै रूप हो, रूपभित्र नै म छु, म भित्र नै रूप छ, हो यसरी तानिने सत्काय दृष्टि। रूपमा चारवटा, वेदनामा चारवटा, पञ्चखण्डमा चार चारवटाले गर्दाखेरि चार पञ्चे 20, 20 प्रकारका सत्काय दृष्टि यो पञ्चखण्डमा हुन्छन्। र हो नि 20 प्रकारका सत्काय दृष्टि पञ्चखण्डमा भने हो यो पञ्चखण्डमा किन यदि दृष्टि भयो भन्दा खण्डलाई नचिन्नाले। खण्डलाई चिन्नियो, खण्डलाई जान्यो, खण्डलाई बुझ्यो भने दृष्टि हुन्छ त? हो यो पञ्चखण्डमा किन यदि दृष्टि भयो भन्दा खण्डलाई नचिन्नाले। खण्डलाई चिन्नियो, खण्डलाई जान्यो, खण्डलाई बुझ्यो भने दृष्टि हुन्छ त? खण्डलाई जान्न बुझ्नको लागि भने यो कर्म सगरता सम्मा दृष्टिले बुझिन्छ त? ध्यान सिद्धिले बुझिन्छ त? विपश्यना सम्मादृष्टि। खण्डलाई बुझ्नको लागि यो विपश्यना सम्मादृष्टि विशेष जरुरत छ। यो नभइकन चाहिँ बुझिँदैन। विपश्यना सम्मादृष्टि नभई खण्डलाई बुझिने, खण्डलाई नबुझी दृष्टि हट्दैन। दृष्टि हट्दैन भने अपायको ढोका बन्द भएको छैन, खुल्लै भइरहेछ। त्यसो भए अपाय जान मन लागेको छैन, ढोका बन्द गर्थ्यो भने भएर यहाँको दृष्टिलाई हटाइदिनु। ढोका त यहाँ उहाँको दृष्टिलाई के गरिदिनु? यहाँ उहाँको दृष्टिलाई हटाइदिनु। यो दृष्टि फेरि आजदेखिको होइन, यो जन्मदेखिको होइन, अन्नमत्तको संसारदेखिबाट गरेको दृष्टि हो। अन्नमत्तको संसारदेखिबाट के भएको छ? गढेको दृष्टि हो। अन्नमत्तको संसारदेखिबाट गढेको हुँदाखेरि निकाल्नको लागि, यसलाई हटाउनको लागि अलिकति त कष्ट गर्नुपर्छ कि पर्दैन? अलिकति त कष्ट गर्नुपर्छ। त्यसो सुनेको र देखेको मिल्न गयो भने शङ्का रहन्छ त? आफूले यो खण्डको स्वभाव यस्तो छ, सुनेको छ, देख्दै पनि त्यस्तो देखिएछ भने हो कि होइन भन्ने आउँछ त? त्यसो भए राम्रो प्रकारले धर्म सुन्नु, सत्य धर्म सुन्नु। सत्य धर्म भनेको यो पञ्चखण्डको बारेमा छर्लङ्ग बुझाउने धर्म सुन्नु। अनि त्यही पञ्चखण्डलाई बारम्बार मनन गर्नु, बारम्बार मनन गरेर साँच्चै नै ज्ञानले हेर्नु। त्यसलाई सुनेर मनन गरेको र देखेको मिल्न गयो भनेपछि यो सही हो भनेर आफ्नै ज्ञानले आफूले निर्णय गर्न सकिन्छ सकिन्न? त्यहाँबाट त प्रत्यक्ष किम प्रमाणम अरे, प्रत्यक्ष छ भने के प्रमाण अरू चाहियो र? प्रत्यक्ष भयो। र त्यसो आफ्नै ज्ञानले जान्न पर्यो। अहिले यहाँबाट भनेको सुनेर यस्तो अरे भनेको पनि अरेमा दृष्टि हट्दैन। अरेलाई त डराउने दृष्टि डराउँछ त? ए हाम्रो पञ्चखण्ड मात्रै छ अरे नि, बिहारमा त्यसरी भन्छन् अरे नि भनेको त यो त हल्लिँदै थियो पनि। अरेसँग डराउँछ त? ज्ञानसँग चाहिँ डराउँछ। अरेसँग चाहिँ अहिले योगीहरूले अरेले हटाउने कि ज्ञानले? ज्ञानले। त्यसो भए राम्रो कोसिस गरेर सुन्नुहोस् है। समय पनि 15 मिनट मात्र भएको छ, यो 15 मिनटमा भन्दै जाउँ। र विपश्यना सम्मादिष्टि, विपश्यना सम्मादिष्टि तेजुमुख संसार अनिच्चादिषु विशोधितेषु अरे। अहिले विपश्यना सम्मादिष्टि भनेको यो विपश्यना सम्मादिष्टिले अनिच्चादिष्टि, अनित्य दुःख अनात्मा भइदिएको यो स्वभावलाई पनि देख्दछ अरे। सक्काय दृष्टि, सक्काय दृष्टिलाई विशोधितेषु शुद्ध गर्छ, हटाउँछ। सक्काय दृष्टिलाई पनि हटाएको हुन्छ, अनित्य दुःख अनात्मालाई पनि जानेको हुन्छ अरे। विपश्यना सम्मादिष्टिले दुईटा काम गर्छ। यसले कतिवटा काम गर्छ? सक्काय दृष्टिलाई पनि हटाएको हुन्छ, अनित्य दुःख अनात्मालाई पनि जानेको हुन्छ। अनित्यलाई पनि जानेको छ, दुःखलाई पनि जानेको छ, अनात्मालाई पनि जानेको छ। अनित्यलाई जाने दुःखलाई जानिरहेकै हुन्छ, अनात्मालाई पनि जानेकै हुन्छ। अनित्यलाई जानेको छैन भने दुःखलाई पनि जान्दैन, अनात्मालाई पनि। त्यसो भएर हो अनित्य आदिषु, अनित्य दुःख अनात्मा आदि गरेका यिनी तीन प्रकारका लक्षणलाई पनि जान्दछौँ। सक्काय दृष्टि, सक्काय दृष्टिलाई विशोधितेषु, यसलाई पनि शुद्ध गर्छ, हटाउँछ। यो चाहिँ विपश्यना सम्मादिष्टिले। विपश्यना सम्मादिष्टि हुने बित्तिकै सक्काय दृष्टि हटायो भन्ने बित्तिकै चार अपायको बिउलाई के गरिदियो?
अभावको बिउलाई हटाइदियो, अब गिर्न पर्छ त? योगीहरू ढोका बन्द हुन्छ कि हुन्न? हो, यो भगवानले चतुक्क निपात अंगुत्तर पालीमा पनि भगवानले आफै पनि भन्नुभएको छ। अर्थ कथामा चाहिँ धेरै ठाउँमा आउँछ, भगवानकै बाणीबाट पनि अंगुत्तरमा बताउनु भएको छ। हो, यो दृष्टि हटाउनु बित्तिकै यताको ढोका बन्द भयो। अरे योगीहरू कति तागतिलो छ, तागतिलो छ कि छैन? साँच्चै ध्यान शिविरमा साँच्चै नै कोसिस गर्ने योगीहरूको लागि त धेरै कल्याण छ। किन साँच्चै कोसिस गर्ने योगीहरूलाई उत्पत्ति विनाश देख्न दुःख छ र? साँच्चै कोसिस गर्नेलाई 10 दिन लाग्छ र? लाग्दैन। यत्तिकै समय फेकमा बस्नेलाई चाहिँ 10 शिविरले पनि भेट्दैन। साँच्चै कोसिस गर्नेलाई 10 दिन लाग्छ र? योगीहरू चाहिँ साँच्चै कोसिस गर्ने हुनुहुन्छ कि गाल टार्ने हो? त्यसो यो त उपासिकापट्टिबाट मात्रै आवाज छ। र विपश्यना सम्मादिष्टि अनिच्चादिषु विशोधितेषु। अहिले विपश्यना सम्मादिष्टि भनेको विपश्यना भन्ने केलाई हेर्ने हो भन्दा यो पञ्चखण्डलाई। पञ्चखण्डमा पाँचवटैलाई हेर्ने भन्ने होइन है, पाँचवटैलाई कसरी देख्ने होला भन्न पर्दैन, एउटालाई देखे हुन्छ। एउटालाई देखे यी पाँचवटै सँगसँगै छन्। एउटालाई देखे पाँचवटै सँगसँगै छन्। रूप छ भने त्यसमा वेदना पनि छ, संज्ञा पनि छ, संस्कार पनि छ, विज्ञान पनि छ, पाँचवटै खण्ड छन्। अहिले यहाँ चिमर्दाखेरि यहाँ के भयो? दुख्यो नि, अघि दुखेको थियो त अहिले नदुखेबाट दुखेको यो उत्पत्ति भएको पहिलाको कि अहिलेको नयाँ हो? नयाँ उत्पत्ति हो के खण्ड? रूप खण्ड। नयाँ उत्पत्ति हो के खण्ड? दुखेकामा दुःख भोग गर्ने पनि छ कि छैन? दुःख भोग गर्ने अरू हो कि वेदना हो? योगीहरूले हो कि वेदनाले हो? त्यसो योगीहरूले भोग गर्न पर्छ? किन योगीले भोग गर्न पर्दैन? योगी नै छैन। योगी नै योगीले भोग गर्न पर्यो भन्ने भने कस्तो हुन जान्छ भन्दा दुईटा घोडा जुधेका सिंह भाँच्यो भने जस्तो हुन्छ। के भाँच्यो भने जस्तो? पत्याउने हुन्छ। किन नपत्याउने? अहिले भोग्नु पर्ने योगीले हो कि वेदनाले हो? मलाई दुखेको हो कि नयाँ उत्पत्तिको रूप हो, भोग गर्ने वेदना हो, थाहा पाउने संज्ञा हो, एक दुःख र एक दुःख बराबर उत्पत्ति गराइराख्ने संस्कार हो, दुखेकोलाई जान्ने विज्ञान हो। पञ्चखण्ड छ त्यसैमा। दुख्यो भन्ने बित्तिकै खण्ड कति? योगीहरूले त एक कुन्टा गर्दा केलाएर त जान्न सक्नुहुन्न नि, एक कुन्टा जान्न पनि परेन। बनेर बिग्रेकोलाई देखे भयो, बनेर बिग्रेकोलाई देखे। एउटा योगीहरूले हिजो झोल खानुभयो नि, तरकारीको झोल। तरकारीको झोल खानुभयो, तरकारी झोल यस्तो सुरुक्क पिउने बित्तिकै त्यसमा नुन पनि छ, तेल पनि छ, लसुन पनि छ, अदुवा पनि छ, के के छ, धेरै 12 मसला छन् नि, 5 प्रकारका मसला छन् राख्दैन। त्यसमा अब नुन अलिकति तातो छ भने जिब्राले पहिले के थाहा पाउँछ? पहिलो सुरु जिब्राले के थाहा पाउँछ? नुन चारको। अरू थाहा पाइसकेको छ त? अरू के के छ भनेर सबै एकै नास जिब्राले जान्दछ त? नुन तातो भनेर जानेको जानेन। तर नुन तातो भए पनि अरू मसला पनि त्यसमा छ भने चाहिँ थाहा छ कि छैन? तर जिब्राले त पहिलो सुरु केलाई प्रष्ट देख्यो? नुनलाई प्रष्ट देखेको देखेन। तर अरू पनि मसला छन् भन्ने त थाहा छ कि छैन? हो, त्यसमा विपश्यना पनि कायालाई प्रष्ट देख्नुभयो भने कायानुपसना हेर्नुहोस्, चित्तलाई प्रष्ट देख्नुहुन्छ भने चित्तानुपसना हेर्नुहोस्, विज्ञान चित्तलाई। यदि वेदनालाई प्रष्ट देख्नुहुन्छ भने वेदनानुपसना हेर्नुहोस्। खै काय भन्ने पनि थाहा भएन, चित्त भन्नेतिर पनि मन गएन, वेदनातिर पनि मन गएन, म त बनेको बिग्रेको मात्रै हेरेछु भने पनि धम्मानुपसना। यिनी चार सतिपट्ठान जुनले हेरे पनि हुन्छ। मैले चाहिँ यो बाटो जानुहोस् भनेर भन्दिनँ, तपाईँहरूको वादना तपाईँहरूको गयाइ अनुसारको तपाईँहरूलाई प्रश्न हुन्छ। अब धेरै नुन कम्ती खाने व्यक्तिलाई नुन अब ठिकठिकै खाने व्यक्तिको तरकारी कस्तो हुन्छ? धेरै तातो खानेको लागि चाहिँ त्यो नुन कस्तो हुन्छ? धेरै कम्ती खाने चाहिँ कस्तो हुन्छ? एउटा र एउटाको मिल्छ त? एउटाले भन्छ नुन त कस्तो तातो, एउटालाई खोइ नुनको रसै भेटाइएन। कसैलाई तातो हुन्छ, कसैलाई नुनको रसै। अब तपाईँको जिब्रो कस्तो छ अरूलाई थाहा छ? योगीहरू सधैँ तरकारीमा नुन लाग्छ र कसैलाई तातो कसैलाई हल्का। अहिले हो त्यस्तै कसैलाई रूप टाठो देखिन्छ, कसैलाई वेदना टाठो देखिन्छ, कसैलाई चित्त टाठो देखिन्छ, कसैलाई यो रूप वेदना चित्त नगइकन एकै हो बन्ने बिग्रिने उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै प्रष्ट हुने पनि छ कि छैन? जे प्रष्ट हुन्छ त्यही मार्ग हेर्नुहोस्। एउटैबाट जाने हो जाँदाखेरि घरि रूपतिर फुङ्गाल्ने, घरि वेदनातिर फुङ्गाल्ने, घरि चित्त हेर्छु भन्ने, घरि के हेर्छु भन्ने, यता चुबुर चुबुर उता चुबुर चुबुर गरियो भने सिधा जान सकियो त? धेरै चुबुर चुबुर पनि एउटै बाटो जानु। जुनबाट आफूलाई प्रष्ट छ त्यही बाटो एकनाथ जानु, आफ्नो चरित्र अनुसारले। तृष्णा धेरै भएकालाई वेदना प्रष्ट हुन्छ। तृष्णा धेरै छ ज्ञान तेज छ, तृष्णा चाहिँ धेरै छ भने त्यो व्यक्तिले वेदना हेर्नु अरे, वेदना हेर्ने व्यक्तिले तृष्णालाई छिटो मार्छ। तृष्णा धेरै भएको व्यक्ति हिँडाइ पनि बनाएर हिँड्ने हुन्छन् कि हुन्नन्? हिँडाइ पनि कसरी बनाएर हिँड्छन्? अलिकति हिलो छ्यापिन्छ कि भन्ने परैबाट हिलोदेखि डराउँछन्। अलिकति हिलो छ्याप्यो भनेपछि नै धेरै गनगनाउने पनि हुन्छ कि हुन्नन्? ला यस्तो हिलो छ्याप्यो भनेर के गरेर त्यसैलाई निकै बेर गनगनाउने पनि हुन्छ कि हुन्नन्? तृष्णा धेरै भएका व्यक्ति हिँड्दाखेरि पनि आस्तै खुट्टा बाङ्गिन्छन् कि बिग्रिन्छन् कि भनेर बनाउने पनि हुन्छन् कि छैनन्? हिँडाइ पनि बनाउने तृष्णा धेरै भएका। घरमा बिस्तारै कपडा सबै राम्रो जतनले पुरा अलिकति गजाङगुजुङ मन पार्दैन होला, मन पार्छ त? अरूले गजाङगुजुङ राखेको पनि मन पार्छ त? पार्दैन। हो त्यस्ता वेदनानुपसना हेर्नु। कोही चाहिँ अब रिस कडा भएका व्यक्ति, दोष चरित्र भएका व्यक्ति हिँड्दाखेरि पनि दाइँ दाइँ हिँड्छन् कि हिँड्दैनन्? हिँड्दाखेरि पनि बिरेक छैन, छ त? छैन। अझ यो अखाडीका अम्लाको तागत लिएर हिँड्छन् अरे। लगाएका खाना पनि पहिलो बुढी अम्लाको थापा पहिलो टाठै देखिन्छ। बोल्दाखेरि पनि बडाङ बुडुङ त्यो बोल्छन्, भन्दाखेरि पनि कडा हिसाबले च्याचोची भन्छन्। भन्छन् कि भनेर लेगुरो तान्नेतिर जान्छन् त होइन नि, यस्तो गर्छन् त, गर्छन् त भन्ने पनि खुल्ला गरी भन्छन्, भन्ने पनि खुल्ला गरी भन्छन्, बडाङ बुडुङ त्यो भन्छन्। हो त्यस्ता अब कपडा खोलेर फ्याँक्न पर्यो भने चाहिँ यस्तो गरेर बिस्तारै पुट्ट फ्याँक्दै हिँड्थे। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यस्ताले चित्तलाई हेर्नु, छिटो हेर्छन् अरे। चित्तलाई हेर्ने भने कोही चाहिँ हिँड्दाखेरि पनि टोलिँदै हिँड्ने पनि छन् कि छैनन्? यसो हिँड्दैछन्, कता हेर्छन्, यता फर्किन पुगेको थाहा नै पाएनन् कोही। त्यस्ता व्यक्ति पनि देख्नु भएको छ? उता हेर्दैछन्, छेउकाले बोलाउँदा उसरी सुनेको हुन्न, टोलिरहेको छ नि। कानमा शब्द परे पनि बोल्न पर्छ भन्ने होस हुन्न, एकछिनमा ए के भन्नुभएको अरे। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यो मोह धेरै भएको, के धेरै भएको? मोह धेरै भएको टोलिने व्यक्ति हो। त्यो टोलिने व्यक्ति मोह धेरै भएका व्यक्ति हो। त्यस्ता व्यक्तिले चाहिँ कायानुपसना हेर्नु। के हेर्नु? कायानुपसना। कसैको त ज्ञान पनि तेज हुन्छ कि हुन्न? अलिकति धर्म सुन्ने बित्तिकै धेरै त्यसलाई फिजाएर चलाउने पनि छन् कि छैनन्? क्लेश पनि कम्ती। अलिकतिलाई धेरै फिजाएर हेर्ने व्यक्ति ज्ञान तेज छ भने यो रूप हो, यो वेदना हो, यो संज्ञा हो गरिराख्न परेन, एक्कासी उत्पत्ति र विनाश, बन्ने बिग्रिने बन्ने बिग्रिने बाहेक केही पनि छैन। बनेको भने पञ्चखण्ड दुःख सत्य, बिग्रेको भने पञ्चखण्ड दुःख सत्य। त्यो पहिलो सुरु धर्म सुन्दैदेखि पञ्चखण्ड जानेको छ। हेर्दाखेरि रूप खण्ड वेदना खण्ड जति राख्न परेन, बन्यो बिग्रियो, बन्ने बिग्रिने, बन्ने बिग्रिने संस्कार स्वभाव हो। एकमा त्यसरी हेरे धम्मानुपसना सतिपट्ठान। ज्ञान तेज भएका चाहिँ धम्मानुपसना सतिपट्ठान। यहाँ योगी होला कुन ठिक छ होला? कम्ती त कोही हुनुहुन्न, योगीहरू सबै ज्ञान तेजै छ होला हो। र कर्मस्थान चाहिँ आफूले रोजी रोजी नगर्नु। जब समाधि भएर शरीरमा ज्ञान लगाउँदाखेरि कुन चाहिँ प्रष्ट छ त्यसैलाई हेर्दै जानु। कसैलाई यहाँ तर समाते जस्तो, डल्लो आए जस्तो, भारी जस्तो, फरफराए जस्तो, के भयो जस्तो भने त्यसैलाई त्यसकै पछि लागिहाल्नु। त्यो आफ्नो लागि कर्मस्थान हो। आफ्नो चरित्र अनुसारको खडा भयो कि भएन? आफ्नो चरित्र अनुसारको त्यसैलाई हेर्दै जानु। जो नयाँ नयाँ स्वभाव उत्पत्ति हुने बित्तिकै त्यो स्वभाव चाहिँ अघि थिएन, अहिले नयाँ भएको हो नि त। हो त्यो स्वभाव हात पनि होइन, खुट्टो पनि होइन, ज्यान पनि होइन, टाउको पनि होइन, स्वभाव हो। हो त्यो स्वभाव भेट्ने बित्तिकै त्यही स्वभावबाट सुरु गर्दै जानु। जे जे बताउँछ त्यही त्यही हेर्दै जानु। शरीरले बताउँछ, ज्ञानले यस्तो रहेछ यसको स्वभाव, यसको स्वभाव यस्तो रहेछ, जान्दै जानु। जस्तै बाँदरको मालिकले एउटा ठुलो बुट्टामा बाँदरलाई छोडिदिएको छ। बाँदर भनेपछि आनन्द बस्छ त। बाँदर बुट्टामा छन्, यसो हेर्छ, घरि कनाउँछ, घरि उताको हाँगोतिर फुकान्छ, घरि यताको हाँगोतिर फुकाउँछ।
जताततै एकछिन त्यो आनन्द बसेन, जताततै चटपटाएको हुन्छ कि हुन्न? त्यहाँ अब बाँदर हेर्ने व्यक्तिले त्यसलाई अचट्टै यता गए पनि त्यो हेरेको छ, के गर्छ भन्दै यता गयो त्यतै हेरेछ, उता उफ्रिँदा पनि त्यही हेरेछ, कनाउँदा कनाएकोलाई हेरेछ, जे जे गरे त्यही नक्कललाई अछट्टै भएर हेरे जस्तो हो। अरे शरीरमा पनि सबै बाँदर चटपटाए जस्तो छ कि छैन? घरि एकातिर भुलुक भुलुक हुन्छ, घरि एकातिर भारी हुन्छ, घरि डल्लो बसे जस्तो हुन्छ, घरि सिल्का हान्छ, घरि चिलाउँछ, घरि दुख्छ, घरि फरफराउँछ, अनेक प्रकारको छ कि छैन? जहाँ जहाँ जे जे हुँदैछ त्यहीँ त्यसलाई हेर्दै जानु, असत्य भएर हेर्दिनु, अलग्गै भएर हेर्दैनु, के के बताउँछ स्वभाव त्यहीँ त्यही हेर्दै जानु। जब हेर्ने ज्ञान तेज हुँदै गयो भनेपछि पछि त हात पनि छैन, खुट्टा पनि छैन, ज्यान पनि छैन, टाउको पनि छैन, स्वभाव उत्पत्ति भएर स्वभाव विनाश भइरहेको छ, स्वभाव उत्पत्ति भएर स्वभाव विनाश भइरहेको छ। र स्वभाव उत्पत्ति स्वभाव विनाश मात्रै भइरहेको छ। जस्तै कि भिडियो हेर्ने व्यक्तिले पहिला सुरु त एउटा भिडियो टिभीमा सिसा छ कि छैन? सिसा छ, सबै खोइ हालेर यहाँ रिमोट दबाइदिने बित्तिकै त्यहाँ नक्सा आयो कि आएन? सिसामा के देखियो? सिसामा नक्सा देखियो। अनि त्यो नक्सालाई हेर्दै गयो हेर्दै गयो, त्यो नक्सालाई एकोहोरो हेरेपछि सिसा देखिन्छ, नक्सा मात्रै देखिन्छ देखिन्न? त्यो बेला सिसा देखिन्छ त? सुरुमा त सिसाबाट देखेको हो कि होइन? जब त्यसैलाई हेर्दा हेर्दा एकोहोरो हेरेपछि सिसातिर ध्यान छ त? सिसा देखिन्न, सबै नक्सा मात्रै उफ्रेको, दगुरेको, चिच्चाएको, झगडा गरेको, टन्टा गरेको मात्रै छ कि छैन? हो त्यस्तै पहिला त यो सिसा जस्तो यो समूहका हो, सिसा जस्तो यो समूहका हो। जब यहाँ यो लौकिक मार्ग, पाँच मार्ग, शील समाधि प्रज्ञाको रिमोट दबाइदिइसकेपछि हो यो शरीरमा नक्साहरू देखिन्छन् कि देखिन्नन्? के देखिन्छन्? शरीरमा नक्साहरू देखिन्छन्। यता बुलुक बुलुक छ, उता बुलुक, यता सिल्का हान्छ, उता झमझमाउँछ, उता भारी भएछ, यता चरप्प समातेछ, यता बतारे जस्तो भएछ, उता के भएको छ, अनेक प्रकारका नक्साहरू देखिन्छ कि देखिन्न? जब त्यो नक्सालाई मात्र एकहोरो ध्यान दिएर हेर्नुहोस् त त्यहाँबाट यो शरीर मुस्लो देखिन्छ त? के मात्र जान्छ? नक्सा हुन्छ। यो मुस्लो छ त? मुस्लो छैन भने टाउको पनि छैन, हात पनि छैन, ज्यान पनि छैन, खुट्टा पनि छैन। अनि हात खुट्टा ज्यान टाउको नभएपछि म पनि छ त? मेरो भन्ने पनि छ त? फलानु फलानी भन्ने पनि छ त? कुनै सत्य प्राणी भन्ने छ त? सक्काय दृष्टि विशोधिदेशु हटायो। त्यो बेला सक्काय दृष्टि, सक्कायमा भएको दृष्टिलाई टक्कै हटाइदियो। किनभने म मेरो भन्ने नै छैन, त्यो सबै नक्सा मात्रै गर्दा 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 गर्दै फरफर बुरु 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 बर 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 जताततै झम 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 हुँदा हुँदै मुस्लो छैन, त्यही झमझम र ज्ञान। अनि त्यो झमझममा हेर्दा हात खुट्टा ज्यान टाउको केही पनि छैन, म मेरो भन्ने पनि केही पनि छैन। केही नभएको आफ्नै ज्ञानले छर्लङ्ग देखिसकेपछि अब पनि म भएर तानिन्छ त? यता बन्द भइगयो। दृष्टि हट्ने बित्तिकै अपायको ढोका के भयो? बन्द भयो। जब दृष्टि हट्यो अनि हेर्दा पनि झन् प्रष्ट हिसाबले हुँदै गयो। सुरुमा योगीहरूलाई त जो झलक आउने अनेक प्रकारका यहाँ अस्ति नक्कलीलाई कटेर असलीमा जानु भन्ने खोइ सुन्नुभयो होइन? सुरुमा यो नक्कली कसरी आउँछ, उज्यालो आउँछ, प्रीति हुन्छ, प्रसिद्धि हुन्छ भन्ने त्यही खोइमा बिहान सुन्नुभयो नि। हो तिनीहरू त सुरुमा हुन्छ। जब ज्ञान छिप्पिँदै गयो, दिक्कमा पुगेपछि तिनीहरू आउँदैनन् फेरि। जब हेर्दै गयो, आज हेऱ्यो पनि त्यही छ, भोलि हेरे पनि त्यही छ, पर्सि हेरे पनि त्यही छ, अघि हेर्दा पनि त्यही, जति हेऱ्यो त्यही उत्पत्ति विनाश, जति हेऱ्यो त्यही उत्पत्ति विनाश। त्यहाँदेखि व्रतहरू केही पनि छैन, केही पनि भेटिँदैन। के के नभेटिन्छ कि उहाँहरू हेऱ्यो त्यही उत्पत्ति विनाश मात्रै छ। उत्पत्ति विनाश देख्दा देख्दै देख्दा देख्दै देख्दा देख्दै नछोड्नु नहेर्नु दिक्क हुन थाल्यो। के हुन थाल्यो? के भएको छ? छोडिदिन्छ टोक्छ, समातन्छ सर्प, आपत पर्यो। यो चाहिँ अर्थकथाले दिएको उपमा। र अब हेरिराखौँ पनि हेरिसक्नु नै छैन, सबै बन्ने बिग्रिने, कतै केही काम नलाग्ने मात्रै छ, दुःख मात्रै छ, अनात्मा मात्रै छ। नहेरौँ पनि ज्ञान हुँदैन, उता निर्वाण प्राप्त गरिन्न, अझै संसार कति लामो हुन्छ भन्छ। हेरौँ पनि हेरिसक्नु छैन, नहेरौँ पनि अझै संसार कति लामो हुन्छ भन्छ। पहिला भएका शरीर पनि सबै यही उत्पत्ति विनाश त हो, म के के नछु भन्ने अभिमान त पहिला कति गरियो, आखिर यो उत्पत्ति विनाशदेखि केही पनि रहेनछ। अझै जन्म लिए पनि यही उत्पत्ति विनाश दुःख मात्रै हो। महाजन भने पनि यही हो, गरिब भने पनि यही हो, देवता भने पनि यही हो, ब्रह्मा भने पनि यही हो, राजा भने पनि यही हो, चक्रवर्ती भने पनि यही बन्ने बिग्रिने। कोही के रहेछ र सहार, केही पनि सहार छैन भनेपछि त्यसलाई दिक्क भएपछि तान्ने नै आउँछ त।
तृष्णालाई पनि काट्न थाल्यो कि थालेन? यता दिगदारी भएको ज्ञानले काट्दै गयो तृष्णालाई पनि। सुरुमा एउटा व्यक्तिले एउटा कहाँ पाहुना लाग्न गयो, पाहुना लाग्न गए भनेदेखि हो दूरबाट आउनको पाहुना भनेर बेसरी क्रिम हाल्दैन चिनी हाल्दैन अनि मुछे, ल लिनुहोस् है केही गाह्रो नमानिकन। जब चिल्लो र गुलियो मुछे, गुलियो र चिल्लो रुचाउने व्यक्ति सुरुमा त त्यो क्रिम पनि बेसरी खाना छन्, चिनी पनि हुँदाखेरि गुलियो र चिल्लो मिठो छ कि छैन? आहा मिठो छ। अनि खाँदै गएपछि अम्मन हुँदै जान्छ। के हुँदै जान्छ? अम्मन हुँदै जान्छ। जब अम्मन हुँदै गएपछि अनि त्यहाँबाट अघिको मिठो छ त त्यही विपश्यना गर्ने व्यक्तिले पनि उत्पत्ति विनाश देखे त निर्वाण नजिकै छ भन्नुहुन्छ। कतिखेर देख्न पा भन्ने हुन्छ कि भन्दा शरीरभरि देख्न पा, अलिअलि देख्यो भने केही मैले भेटेँ उत्पत्ति विनाश त भेटेँ, खुसी हुन्छ कि होइन मन? भेटेँ उत्पत्ति विनाश भएर झन् कोसिस भएर आयो, खुसी भएको हुन्छ। त्यो खुसीले हेर्दा हेर्दै हेर्दा हेर्दै त्यतिखेर आउँछन् ओ बास प्रीति, ती उज्यालो आउने, प्रीति आउने, के आउने। जब तिनलाई कटिसकेपछि आज हेरे पनि त्यही, भोलि हेरे पनि त्यही, पर्सि हेरे पनि त्यही, गर्दा गर्दा दिक्क हुन थाल्यो। इरे भयो, के भयो? दिक्क हुन थाल्यो। त्यही अहिले सुरुमा त क्रिम हालेर त्यो घिउ त्यसमा चाहिँ अब चिनी हालेर तरिकाले मुछेर खाँदाखेरि नेपाली खान्थ्यो। सुरुमा त आहा मिठो छ, के छ बेसरी पस्किदिएका छन्। त्यो हो, त्यो मिठोले गर्दाखेरि त एउटा ठुलो थालका एक थाल पनि कम्ती हुन्छ कि जस्तो त छ कि छैन? जब खाँदै गएपछि अम्मन हुन थाल्यो, इरे हुन थाल्यो। जब अम्मन हुन थाल्यो छेउबाट केही गाह्रो नमानिकन लिनुहोस् है, गाह्रो नमानिकन भएर पुरा थपिदिइरहेका छन्। अब हुन्छ भने अलिकति लगाइदिनुहोस्, अझै एक गाडु भन्यो लगाइदिए। अब आफूले त्यहाँ माग्यो छ अलिकति लगाइदिनुहोस् भनेर त्यहाँ इरे भइसक्यो। के भयो? फालम पनि आफूले पस्केर खाएको त्यहाँ फालम पनि अब केही भन्ने भने के भन्ने, आनारे हो। फाल्न पनि अप्ठ्यारो, खान पनि, फाल्न पनि जबरजस्ती भए पनि अलिकति त खानु पर्यो, फाल्न पनि भएन। अब यसरी हुन्छ भनेर मैले पस्किन लगाइ गएँ उहाँले। अनि त्यहाँ त्यो दुःख मानि मानि खाँदाखेरि इरे हुँदाखेरि जब मुखमा हाल्न पनि दुःख सकेको छैन, त्यो खाना नपरे पनि त हुन्थ्यो। कसो अरे पछि त मुखमा हाल्दैन, भोजन देख्दै इरे भइसक्यो। यसो हेर्ने बित्तिकै मुखैमा हाल्न नपरे हुन्थ्यो, हुन्छ कि हुन्न? खाना नपरे पनि त हुन्थ्यो, नखाम पनि। अब त्यही छेउमा छ, अब गाह्रो बिरो नमानिकन भनेर धुइरहेका छन्, खाम पनि मिलिसक्नु छैन, हेरम पनि हेरी सक्दै छैन, सबै बन्ने बिग्रिने दुःख दुःख मात्रै छ। नहेरम पनि अझै दुःखको संसार कति लामो हुन्छ भन्छ। जब दिगदारी हुँदै गएपछि अलि त मलाई विपश्यनाको उपमा हुने, घर गए जस्तो किरिमुरा भात खान्थ्यो त्यो त नसोच्नु होला। यो के को उपमा हो? विपश्यनाको। जब हेर्दै हेर्दै गएर दिगदारी हुँदै गएपछि, दिगदारी हुँदै गएर जहीँ हेऱ्यो बन्ने बिग्रिने, जहीँ हेऱ्यो बन्ने बिग्रिने, जतिखेर हेऱ्यो बन्ने बिग्रिने हुँदा हुँदै हुँदा हुँदै चाहिएन यो उत्पत्ति चाहिएन। ज्ञानले त्यसलाई लिनै खोज्दैन, दुःखलाई लिनै खोज्दैन, ज्ञान चढ्दै गएको छु, ज्ञान तेज हुँदै गएको, चाहिएन। जति हेर्दा अब चाहिएन भने पनि छ, चाहियो भने पनि छ। अनि त्यहाँबाट दिगदारी हुँदा हुँदै के हुन्छ भन्दा योपालि चाहिँ म कोसिस गरेर हो यो दुःखको अन्तिमसम्म निर्वाण पुगेरै छोड्छु भनेर कोसिस बढेर आउँछ। पट्टि संस्कार ज्ञान पालीमा पट्टि संस्कार ज्ञान। अनि कोसिस बढेर योपालि चाहिँ म पार गरेरै छोड्छु, पार गरेरै छोड्छु भने पनि त्यस्तै छ, त्यही छ हेराइ गर्दा गर्दै खोइ पार हुने नहुने उसको काम हो, मेरो हेर्ने काम हो। आखिरी चाहिँ पार हुने नहुने आफै हेरिदिन्छु भनेर अनि दुःखबाट दिक्कतिर पनि गएन, अनि सुखतिर पनि तानिएन, दिक्कतिर पनि सुख भनेर पनि बन्ने बिग्रिने उसको काम, देख्ने हेरिदिने मेरो काम भनेर उपेक्षाले हेर्न थाल्यो। बन्ने बिग्रिने संस्कारलाई केले हेर्न थाल्यो? संस्कार उपेक्षा ज्ञान, संस्कार उपेक्षा ज्ञान, संस्कारलाई उपेक्षा बराबर। निर्वाण अहिले भेट्न पा भन्ने पनि छैन, भेट्न नपा भन्ने पनि छैन। मैले त राम्रो देख्न पाएँ भनेर खुसी भएर तानिने पनि, यस्तो भएर दुःख दिक्क हुने पनि समता। समता भनेको मध्यमले हेर्न थाल्यो, उपेक्षाबाट कतै नतानिकन हेर्न थाल्यो। हो त्यो संस्कारलाई उपेक्षाबाट हेर्दा हेर्दै हेर्दा हेर्दै अनि त्यहाँबाट उपेक्षा ज्ञानबाट बल्ल यता चढ्यो भने मार्ग ज्ञान। अहिले यो उपेक्षामा हेरिन्जेल अरू के विपश्यना ज्ञान हो। विपश्यना ज्ञान भनेको नै विपश्यना सम्मादिति। त्यतिखेर म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, सत्य प्राणी पनि छैन, सब बन्ने र बिग्रिने देख्दाखेरि दृष्टि पनि हट्यो, दृष्टि पनि हट्यो। जब हेर्दा हेर्दै हेर्दा हेर्दै जब सबै ज्ञानकै नित्य मात्रै, पहिला त कहाँ उत्पत्ति भयो धाइरै हेर्न पर्थ्यो नि, पछि त होइन सबै ज्ञानका नित्य बन्ने बिग्रिने मात्रै छ, ज्ञान छ बन्ने बिग्रिने मात्रै छ, मूर्ख केही पनि छैन। सबै त्यो पानीका फकुन्डा जस्ता जस्तो अगाडि, तर ज्ञानका नित्य छर्लङ्ग। अब कतिखेर कुन बनेर कुन बिग्रियो अनुमानै छैन, बिग्रियो बन्ने बिग्रिने मात्रै छ, एकनस बन्ने बिग्रिने मात्रै छ। जब त्यसो हुँदाखेरि जब विपश्यना ज्ञान तेज हुँदै गयो, जब यो तेज भएको ज्ञानले अर्थकथामा संयुक्त पाली अर्थकथामा कसरी लेखेको छ भन्दाखेरि पश्चात भूमि लब्धम वट्टम परित्यजित्वा, पश्चात भूमि लब्धम वट्टम परित्यजित्वा मग्ग सम्मादिष्टि उपजति अरे। पश्चात जब त्यसरी उत्पत्ति विनाश हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जब उत्पत्ति विनाश दिक्क भएर हेर्दा हेर्दै हेर्दा हेर्दै ज्ञानका निचे सबै उत्पत्ति विनाश भयो, ज्ञानका निचे उत्पत्ति विनाश। अनि त्यहाँबाट ज्ञानका निचे उत्पत्ति विनाश हेर्दा हेर्दै ज्ञान चाहिँ फट्टै यता निर्वाणतिर ढल्क्यो अरे। जब निर्वाणको झलक पाउने बित्तिकै विपश्यना सम्मादिष्टिले निर्वाण भन्ने एउटा आड पाएको हुँदाखेरि वट्टम अघि भनेका ती संस्कार बन्ने बिग्रिने वट्टलाई, हो यो बन्ने बिग्रिने भने अरू हो वट्ट हो, यो बन्ने बिग्रिने भइरहेको हो यो वट्टलाई अरे परित्यजित्वा त्याग्दियो। के गर्यो? ज्ञानले यता आड पायो, जब निर्वाण भन्ने आड पाउने बित्तिकै यसलाई त्याग दियो। त्याग दिने बित्तिकै मग्ग सम्मादिष्टि उपजति, निर्वाण देख्ने मार्ग सम्मादिष्टि उत्पत्ति भयो। निर्वाण देख्ने मार्ग सम्मादिष्टि भनेको निर्वाण कुनै रातो यस्तै झल्ल आउने हो कि भन्ने नसोच्नु होला, दुःख निभेको के हो? अघि त यहाँ बन्ने बिग्रिने मात्रै थियो होइन, जब यो बन्ने बिग्रिने छैन, बन्ने बिग्रिने टक्कै निभ्यो भन्छ, निभेकोलाई देख्यो, निभेकोलाई देख्यो हो। त्यो निभेको ठाउँ यो सुख, निभेको दुःख समुदय दुइटै निभेको यहाँ निर्वाण, निर्वाणको आड पाउँदाखेरि बल्ल त्यो सबै काट्यो अरे। हो त्यतिखेर बल्ल यहाँ मग्ग सम्मादिष्टि उपजति, मार्ग सम्मादिष्टि। मार्ग सम्मादिष्टिले पनि निर्वाण देख्यो, यसको काम सकिगयो। फेरि यो पनि धेरै धेरै छैन यसको काम। अनि फल सम्मादिष्टि के आयो? निर्वाण देख्यो, तर फल सम्मादिष्टिले दुई ताली तिन ताली देख्छ, र देख्यो यो पनि हरायो। जब यिनी पनि हरायो फेरि अघिको खण्ड फेरि उत्पत्ति भयो, फेरि खण्ड के भयो? फेरि एकताल देख्दाखेरि श्रोतापन्न ज्ञान प्राप्त गरो अरे। पहिलो श्रेणी सफल भयो। चार अपायको ढोका सधैँभरिको लागि गिर्न पर्छ त। हो दृष्टि र विचिकित्साको जरै टक्कै मास्यो अरे, वापिस अब कहिले पनि हुँदैन। जन्म बदली भएर गए तापनि अरे अब कहिले पनि दृष्टि र विचिकित्सा आउँदैन। जन्म बदली भए पनि धर्म बदली अटल भयो, भगवानको शासनमा नियत भयो अरे, नियत बलियो भयो। चार अपायको ढोका सधैँभरिको लागि बन्द भयो, कहिले पनि गिर्न पर्दैन। त्यो व्यक्ति अझै धेरै जन्मिन परे सात जन्म सुगतिको त्यही पनि माथि माथिको साधुमा त्यहाँभन्दा धेरै पर्दैन। श्रोतापन्न के हो? पतव्या एक रज्जेन सगस गमने नवा, पतव्या एक रज्जेन अरे सारा यो पृथ्वीलाई एउटै राजाले राज्य गरेको सुख आनन्द भन्दा अरे सगस गमने नवा स्वर्गलोक गयो भन्दा पनि सबलोकाधिपत्येन सोतापति फलम वरम, सम्पूर्ण लोकको अधिपति चक्रवर्ती नै भयो भन्दा पनि अरे हो यो एकताल निर्वाण देखेको श्रोतापन्न ज्ञान त्यहाँभन्दा उत्तम हो अरे। भगवानले यो अनाथपिण्डीका छोरा कालेलाई उपदेश गर्नुभएको करायो। कसका छोरा? अनाथपिण्डीका छोरा। पतव्या एक रज्जेन सग सगमने नवा सबलोकाधिपत्येन सोतापन्न फलम वरम। पृथ्वीलाई एउटै राजाले टक्कै पृथ्वीलाई राज गरेको भन्दा, स्वर्गलोकमा देवता इन्द्र भएर आनन्द बसेको भन्दा, चक्रवर्ती राजा भएको भन्दा पनि अरे श्रोतापन्न फल अझ उत्तम हो। किन भन्दा ती स्वर्गमा भएका देवतालाई पनि अपाय गिर्नेबाट बन्नुभएका छैनन्, पृथक देवताहरू बन्नुभएका छन् त। राजा पनि अपायको ढोका बन्द गरेका छैनन्, चक्रवर्तीले पनि बन्द गरेका छैनन्। हो यो श्रोतापन्न भनेपछि यहाँ सबै बन्द गरे अरे, त्यहाँभन्दा पनि अझ उत्तम हो। त्यसो हो त हो यो श्रोतापन्न भनेको त्यो अहिलेको यो दुःख सम्पूर्ण निभेकालाई देखेको। अझ मिलेन्द्र राजाले के भन्नुभएको छ भन्दा नागसेनलाई, त्यहाँ प्रश्नोत्तर त धेरै छ, अहिले यहाँ समय पनि कट्यो, म चक्करमा अलिकति भन्छु, समय पनि अलिकति कटेर गयो कि भएन। र निर्वाण देख्ने भने, निर्वाण जाने भने कसरी हो? मृगेन्द्र राजाले नागसेनलाई सोद्धा, तत्सतम चित्तम अपरापर मनसि करोतु उत्पादम अतिगमित अनुपादम ओकमति। तत्स त्यस प्रकारको यो विपश्यना ज्ञानले अरे, तत्स त्यस प्रकारको विपश्यना सम्मादिष्टिले अरे हो यो पञ्चखण्डलाई, कति खण्डलाई? अपरापर बारम्बार, एकपालि एकछिन मात्रै होइन, बारम्बार मनसी करोतु हेर्दै जानु अरे, मनन गर्दै जानु, हेर्दै जानु त्यसको स्वभावलाई, बन्ने बिग्रिने हेर्दै जानु, हेर्दा हेर्दै हेर्दा हेर्दै जब बन्ने बिग्रिने मात्रै यो परमार्थ मात्रै देख्दै गएपछि चाहिँ अनि के हुन्छ भनेर त्यो खण्डको स्वभावलाई टक्कै जानु नि त। पहिला त हात खुट्टा दुखो, खुट्टो दुखो, ज्यान दुखो, ज्यान भारी भयो, खुट्टो भारी भयो, के भारी भयो, टाउको भारी भयो। पछि त हात पनि छैन, खुट्टो पनि छैन, ज्यान पनि छैन, टाउको भन्ने पनि छैन, सबै बनेर बिग्रियो। सबै के छ? हात खुट्टा ज्यान टाउको नभएपछि म पनि छैन, मलाई भन्ने पनि छैन, बन्ने बिग्रिने जाने। जब त्यसलाई अपरापर बारम्बार मनसी गरो हेर्दै जाँदा के गर्छ ज्ञानले भन्दा उत्पादम अतिक्रमित्व, यता यो उत्पत्ति विनाश भइरहेकोलाई छोडेर अनुपादम उत्पत्ति विनाश नभएको निर्वाणतिर चाहिँ ओकमति फर्किन्छ ज्ञान। हेर्दा हेर्दै उत्पत्ति विनाश हेर्दा हेर्दै ज्ञान चाहिँ सबै निर्वाणतिर फर्किन्छ, यता उत्पत्ति विनाश झट्टै निप्छ अरे। यो चाहिँ नागसेनले, कसले हो? नागसेनले मृगेन्द्र राजाले सोद्धाखेरि। र हो यसरी देख्ने बित्तिकै एकपल्ट निर्वाण देख्ने बित्तिकै मार्ग ज्ञानले पनि, मार्ग सम्मादिष्टि पनि देख्यो, फल सम्मादिष्टि पनि देख्यो। यो चाहिँ मग्ग सम्मादिष्टि र फल सम्मादिष्टि भन्ने साक्षात्कार गर्ने हो। आचरण गर्ने चाहिँ विपश्यना सम्मादिष्टि, आचरण गर्ने चाहिँ हो यिनी मग्ग सम्मादिष्टि, यिनी विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि भगवानको शासनमा मात्रै छ अरे, अन्त छैन। यता कर्मसकत सम्मादिष्टि र ध्यान सम्मादिष्टि चाहिँ अन्त पनि छ, भगवानको शासनमा पनि अन्त पनि हो। यिनी चाहिँ भगवान उत्पत्ति भएदेखि बल्ल यिनी चाहिँ भगवानले उपदेश गर्नुभएको अरे। र हो यिनी पाँचवटा सम्मादिष्टि पूर्ण हुने बित्तिकै कहाँ पुग्यो? योगीहरू पुरा गर्दै हुनुहुन्छ, यो पुरा भयो हो। यो कर्मसकत सम्मादिष्टि, कर्मसकत सम्मादिष्टि पुरा भयो। ध्यान सम्मादिष्टि समाधि त हुँदैछ कि छैन? विपश्यना सम्मादिष्टि उत्पत्ति विनाश भेट्नुभयो भने विपश्यना सम्मादिष्टि हुँदैछ कि छैन? अब यसैलाई छिप्पिने गरी भन्नुहोस्, यो छिप्पियो भने यताको त मिलिजान्छ। विपश्यना सम्मादिष्टि सफल हुने बित्तिकै यता मग्ग सम्मादिष्टि फल सम्मादिष्टि त अकालिक हो। के हो? मग्ग सम्मादिष्टि हुने बित्तिकै फल सम्मादिष्टि अकालिक हो। अकालिक हो भन्ने बुझ्नुभयो? अकालिक हो भन्दा कसैले अघिको कालेलाई सम्झे जस्तो छ, अघि काले अहिले काली भन्दा अकालिक हो भनेको धर्म गुण, धर्मको गुणमा यही बसेको अकालिक हो। अकालिक काल भनेको समय हो, अकाल भनेको समय नपर्खिकन उतिखेर नै हुन्छ अरे। अब मग्ग सम्मादिष्टि हो, अब फल सम्मादिष्टि हुन्छ भनेर पर्खिन पर्दैन अरे। यो हुने बित्तिकै यो भइगयो। अकालिक हो भनेको उत्तिखेर नै उत्पत्ति हुन्छ। यिनले चाहिँ कोसिस गर्न पर्ने होइन, आफै उत्पत्ति हुन्छन्। हो यो 3 नम्बरको विपश्यना सम्मादिष्टि चाहिँ कोसिस गर्न पर्ने, योगीहरू कोसिस गर्न पर्ने चाहिँ कुन हो? सम्मादिष्टि, विपश्यना सम्मादिष्टि। योगीहरू कोसिस गर्दै हुनुहुन्छ नि, कोसिस गर्दै जानुहोला भन्दै अहिले चाहिँ तपाईँहरूलाई संक्षेपमा यसको सुनिहाल्यो। यसैसँग त मसिनो गरेर त भ्याइन्न, तर संक्षेपमा 10 दिनको शिविर हुँदाखेरि 10 दिनमा तपाईँको योगीहरूलाई ज्ञान भयो, बुझ्नुभयो, बुझ्नुभयो भने बुझे झैँ सबैले राम्रो आचरण गरेर कोसिस गरेर फल सम्मादिष्टिमा पुगेर निर्वाणलाई साक्षात्कार गर्न सकेर यही जन्ममा नै चार अपायको ढोका बन्द गर्न सक्ने पुण्य बन्नुहोस् भन्दै यसरी अन्तिम दिनको शरबत पानीको जग्गामा आज पक्का पनि मौसम ठन्डा हुँदाखेरि गर्मी चिज बनाउनु भएको छ होला आज। र आजको औषधि उहाँहरूले के बनाउनु भएको छ र त्यो औषधिको रूपमा दान गर्ने दानदाता चाहिँ नुनु देवी घिमिरे उहाँहरूका परिवारले दान गर्नुभएको छ। सबैले दानदातामा मित्र राखेर औषधिलाई सेवन गर्नुपर्छ र सेवन चाहिँ उपासक योगीहरू पनि तलै गएर सेवन गर्नुपर्छ अहिले। र नजाँदै पहिले सुरु दानदातामा चाहिँ मित्र राखेर सबैले पट्टि शङ्का योनिसो एक स्वरमा उच्चारण गर्नुहोस्।
योनिसो गिलान पच्चय भेषज परिकारं पटिसेवामि यावदेव उपन्नानां वेयाजादिकानां वेदनानां पटिघाताय अजपज्ज परमताय